त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब हामीले कुरा संवाद यसअघि ट्रम्पले शपथ लिइसकेपछि एकपटक गर्यो डाक्टर साहब, त्यसपछि अहिले आएर जोड्दाखेरि ट्रम्पले गरेका कामले विश्वको राजनीति तरङ्गित भएको छ, उथलपुथलका सम्भावना देखिएका छन्। बडो खतरनाक मानिएको रुस र युक्रेनको युद्धमा माइनस युक्रेन उनले युरोप र रुसको बीचमा वार्ता गर्नका लागि जुन माहौल बनाएका छन्, जहाँ जेलेन्स्की पनि छैनन्, युक्रेन पनि छैन, सिङ्गो युरोप छैन, यो ट्रम्पले दिन खोजेको सन्देश के हो, गर्न खोजेको के हो? माइनस जेलेन्स्की त्यो युद्ध रोक्ने सफल वार्ता होला, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यसलाई यसरी पनि बुझौँ न, युक्रेन र रसियाको जुन युद्ध भनौँ, द्वन्द्व भनौँ, अथवा रसियाको भाषामा मिलिटरी एक्सन हैन, जेसुकै भनौँ, हो के यो भन्दाखेरि चाहिँ अमेरिका र रुसको बिचको छद्म युद्ध हो, यसरी बुझौँ।
तर
प्रक्सी वार भनेर भन्छ कि, भनेपछि युनाइटेड स्टेट र रसियाको प्रक्सी वार हो, त्यसमा माध्यम बनेको युक्रेन मात्रै हो। युक्रेनको के हैसियत छ र? डोनाल्ड ट्रम्प र रसियन चाहिँ राष्ट्रपति भ्लादिमिर पुतिनले कहीँ वार्ता गर्यो भने त्यो त्यत्तिकै चाहिँ सिद्धिएर जान्छ भन्ने कुराको चाहिँ एउटा सहजै अनुमान गर्ने कुरा हो। त्यस कारण यो प्रक्सी वार हो। प्रक्सी वारमा चाहिँ जेलेन्स्कीको कुनै भूमिकै चाहिँदैन। जेलेन्स्कीलाई हिजो बाइडेनले चाहिँ लड भन्यो, लड्यो, अब ट्रम्पले बस भनेपछि बस्छ, सकियो त। यो कुनै ठुलो कुरो होइन, यहाँभन्दा बेसी केही पनि होइन।
त्यति हो जे अहिलेसम्म युरोपमा अथवा युक्रेनले बेहोरेको क्षति, त्यो जन, त्यो धन, अनि युरोपियन मुलुकहरूको पनि पैसा जति त्यहीँ गयो, त्यसको जिम्मेवार को त? अब अहिलेसम्म युक्रेनले गुमाएको भूमि के हुने त?
होइन, त्यसको जिम्मेवार भनेको अल्टिमेटली चाहिँ लिबरल्सहरू हो, अमेरिकन बाइडेन हो, होइन। लिबरल्सहरूले जुन 100 वर्षमा चाहिँ जुन खालको चाहिँ एउटा स्थिति निर्माण गरे, त्यो स्थितिको निर्माण हो। यसलाई अझ तपाईँले थोरै पृष्ठभूमि हेर्नु भने विगत 100 वर्षमा
हजुर,
राज्य पक्षबाट एब्सेन्स अफ डेमोक्रेसी भनिन्छ अथवा टोटालिटेरियन अटोक्रेटिक, त्यो स्टेटले चाहिँ आफ्ना विरोधीहरूलाई सकाउने क्रममा, इन्क्लुडिङ कम्युनिस्ट चाहिँ सत्तामा भएको बेलामा अरूलाई सकाउने हकमा, होइन, झन्डै 18 करोड मान्छेको चाहिँ राजनीतिका कारणले मात्रै मृत्यु भएको छ। त्यसैमा लगेर यसलाई जोड्ने मात्रै कुरा हो। भनेपछि विगत शताब्दीमा, विगत शताब्दीमा के देखिन्छ भन्दा विश्वमा दुईटा कुराको चाहिँ एब्सेन्स रह्यो, एउटा चाहिँ मानवताको, अर्को शान्तिको। त्यसकारण अहिले चाहिँ यो के हो, डोनाल्ड ट्रम्प आइसकेपछि, डोनाल्ड ट्रम्प त यो त दोस्रो पटक हो नि, यसभन्दा अगाडि पनि त आएका थिए नि त। यसभन्दा अगाडि डोनाल्ड ट्रम्पले खासै केही पनि गर्न सकेनन्। तर अमेरिकी जनता अब यो शताब्दीको चाहिँ जुन मानवता र चाहिँ तपाईँको विश्व शान्ति हो, यो खलबलिएको कुरामा चाहिँ र यसलाई एकजना मात्रै त्यस्तो पात्र छ जसले यसलाई म्यानेज गर्न सक्छ भनेर अमेरिकी जनताले चाहिँ डोनाल्ड ट्रम्पलाई जिम्मेवारी दिएका हुन् र त्यसको अहिले जुन तरङ्ग आइरहेको छ त्यसको परिणामको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसकारण विश्वको यो एक शताब्दीको जुन एउटा सोच चिन्तन अनि त्यसपछि त्यो अनुसारको एक्टिभिटिजहरू यी जति थिए नि, यी सम्पूर्ण कुराहरूको परिवर्तनको सङ्घारमा डोनाल्ड ट्रम्पले लिएका ती एक्सन्सहरू हुन् र त्यसले विश्वलाई तरङ्गित पार्छ नै। किनभने हामी यस्तो भइसकेका थियौँ कि यो 100 वर्षको चाहिँ जुन सोच चिन्तन हो, अमेरिकाले चाहिँ जे गर्छ त्यही नै चाहिँ अन्तिम हो, उसले चाहिँ जुन मान्यताहरू स्थापित गर्छ त्यही नै अन्तिम हो भन्ने खालको जुन बुझाइ थियो त्यो बुझाइबाट चाहिँ अब बाहिर निस्किनु पर्नेछ। हिजोसम्म एक ध्रुवीय चाहिँ तपाईँको विश्व व्यवस्था थियो, ठिक छ, त्यो सोच र चिन्तनले काम गरेको थियो, तर अब बहुध्रुवीय विश्व व्यवस्थामा जाँदै गर्दाखेरिमा चाहिँ त्यो जुन परिवर्तन भइरहेको छ त्यो परिवर्तनलाई बुझ्न नसक्नु, चिच्याहट गर्नु, यसलाई चाहिँ अस्वाभाविक लिन सक्दैन, यो स्वाभाविक प्रक्रिया नै हो। अब आउँ यहाँले भने जस्तो चाहिँ युक्रेनमा यहाँले बढी फोकस गर्नुभयो। रुस र अमेरिकाको जुन सम्बन्ध हो त्यो सम्बन्ध भनेको चाहिँ इतिहासदेखि नै चाहिँ द्वन्द्वात्मक सम्बन्ध हो, त्यसमा कुनै दुविधा छैन। तर एउटा कडीले उनीहरूलाई मिलाउँथ्यो र त्यो कडी कहिले कमजोर हुन्थ्यो, कहिले चाहिँ अलि जबरजस्त भएर आउँथ्यो। अमेरिकामा चाहिँ नेसनलिस्ट डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरिमा उनले बोकेको जुन विचार हो त्यो विचार चाहिँ कहीँ न कतै चाहिँ पुटिनसँग जोड्नको लागि चाहिँ काम गरेको हुन्छ। अर्थात् दुइटै राष्ट्रवादी हुन्, पुटिन पनि राष्ट्रवादी हो, डोनाल्ड ट्रम्प पनि राष्ट्रवादी हो। डोनाल्ड ट्रम्प तपाईँको प्रोटेस्टेन्ट क्रिस्चियन हो र त्यो आइडियोलोजीलाई प्रमोसन गर्ने चाहिँ व्यक्ति हो एज अ चाहिँ सफ्ट पावरको रूपमा भने पुटिन भनेको अर्थोडक्स क्रिस्चियनिटी भनेपछि कहीँ न कतै त्यो क्रिस्चियनीको ग्लुले यिनीहरूलाई चाहिँ जोड्छ नि। अब लिबरल्सहरूले के गरे भनेर भन्दाखेरि चाहिँ लिबरल्स भनेर भन्दा पनि चाहिँ तपाईँको चाहिँ अमेरिकन चाहिँ जुन डिप स्टेट हो त्यो डिप स्टेटले के गर्यो भन्दाखेरि आफ्नो चाहिँ स्रोत आर्जन गर्नको लागि चाहिँ त्यो कुरालाई चाहिँ केही समय चाहिँ थाती मात्रै राखेको हो हैन। र डिप स्टेटले चाहिँ अब युद्ध नमचाइकन चाहिँ त उसको रातारात चाहिँ स्रोत सङ्कलन गर्ने धनी हुने सपना त पुरा हुन सक्दैन नि। त्यसकारण चाहिँ डिप स्टेटले मचाएको त्यो युद्धलाई चाहिँ अहिले डोनाल्ड ट्रम्पले आएर चाहिँ रोक्ने प्रयत्न गरेका हुन्। कति सफल हुन्छन् हुँदैनन् त्यो त इतिहासको गर्भमै छ।
होइन, डोनाल्ड ट्रम्पले चाहिँ निर्वाचित भएर आइसकेपछि अमेरिकाका लागि काम गरिरहेछन् कि पश्चिमाका लागि गरिरहेछन् कि रसियाको लागि काम गरिरहेछन्, प्रश्न यहाँ रह्यो कि। किनभने योभन्दा अगाडि बाइडेन प्रशासन भनौँ अथवा यहाँले भनेको लिबरलहरू भनौँ अथवा डेमोक्रेटिकहरू भनौँ, उनीहरू त युरोपसँग जोडिएका थिए नि त। ट्रम्पले त एकपछि अर्को युरोप चिडाउने काम गरिरहेछन्, रसिया खुसी पार्ने, युरोप चिडाउने। अब युक्रेनका कारण युरोप चिडिने भयो, युरोपियन मुलुकले कति लगानी गरेको छ युक्रेनको लडाइँमा, अब तिनीहरूको त्यो लडाइँमा गरेको लगानी कसरी फिर्ता हुने हो? आफ्ना देशका जनताको घाँस काटेर गरेका छन् उनीहरूले। अब युरोपको छुट्टै सेना नहुँदा बडो गाह्रो भयो भनेर फिल गरिरहेछन्। जेलेन्स्कीले युरोपको छुट्टै सेना बनाउनु पर्यो भनिरहेछन्। बेलायतका प्रधानमन्त्रीले अब हामीले छुट्टै एउटा सैन्य शक्ति बनाउनु पर्छ, नेटो कमजोर हुन थाल्यो भनेर फिल गरिरहेछन्। यही बेला ट्रम्पले चाहिँ उनलाई चिडाउने काम गरिरहेछन्। अब पश्चिमा भनेको हामीले युरोप र अमेरिकालाई भन्थ्यौँ नि, के त्यो अब विच्छेद हुन थाल्यो हो?
होइन, विच्छेद हुन थालेको भनेर भन्दा पनि चाहिँ तपाईँको रिजनल चाहिँ जुन पावरहरू त्यो इमर्ज भएर आउन खोज्या हो। अमेरिका एउटा कुरा डोनाल्ड ट्रम्पको जति पनि गतिविधिहरू छ नि त्यो गतिविधिहरूले
सबै पुटिनलाई रुसलाई फाइदा पुग्ने काम गरिरहेछन्,
अमेरिका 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 हिजोको जस्तो अमेरिका छैन। आज अमेरिका कमजोर भएको छ। त्यो कमजोर अमेरिकाले पहिले आफ्नो चाहिँ क्षेत्रलाई चाहिँ मजबुत गराउनुपर्छ हैन। राष्ट्रवादी त हुन्, आफ्नो राष्ट्रलाई त उनले बलियो बनाउनको लागि त उनले हर चाहिँ कदमहरू चाल्छन्, त्यसमा दुई मात्रै भएन। तर क्षेत्रीय चाहिँ जुन शक्ति हो त्यो क्षेत्रीय शक्ति पनि भरि गुम्ने हो कि, त्यसले गर्दाखेरि त्यो क्षेत्रीय शक्तिलाई चाहिँ कन्सोलिडेट गर्नको लागि चाहिँ ट्रम्पका चाहिँ एक्सन्सहरू हुन्। जस्तो उनले दुई तिनवटा कुरा भने नि, 51 राष्ट्र बनाउँछु भने क्यानाडालाई, त्यो भने के हो त भनेर भन्दाखेरि चाहिँ अमेरिकालाई क्षेत्रीय शक्तिको रूपमा चाहिँ टेरिटोरी एक्सपान्सन गरेर अझ मजबुत गर्ने। दोस्रो उनले चाहिँ के गरे भने युरोपमा अब स्ट्राटेजिक लोकेसन मात्रै हो, सारा त युरोपको चाहिँ सेक्युरिटीको जिम्मा चाहिँ अमेरिकाले लिन सक्दैन भन्ने खालको चाहिँ उनको अर्को सन्देश हो। त्यसको अर्थ के हो त, युरोपलाई पनि उनी विभाजन गर्न खोज्दैछन्। युरोपमा त अब ग्रिनल्यान्डमा त जाने नै भनिसक्यो, त्यसलाई लिने नै भने अब त्यसका लागि प्रतिरक्षा गर्छौँ भनेर चाहिँ युरोपियन युनियनले भनिरहेको छ। अब कति सक्सेस हुन्छ हुँदैन, उसको कुनै डिफेन्स सिस्टम छैन युरोपको होइन। त्यो भएको कारणले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अमेरिकाले अब युरोप पुरै बोक्दैन, पश्चिमी युरोपलाई चाहिँ अमेरिकाले चाहिँ बोक्छ किनभने उसका स्वार्थहरू धेरै छन् भने बाँकी युरोपमा चाहिँ सायद रसियालाई चाहिँ त्यो युरोप लगायत चाहिँ युरो एसियाको चाहिँ एउटा लिडरसिपको रूपमा चाहिँ रसियालाई दिने उसको चाहिँ एउटा सम्भावना देखिन्छ।
युरोप बोक्दैन।
त्यसले गर्दाखेरि रसियालाई फाइदा त भन्दा पनि यो युद्ध रोकिँदै गर्दाखेरि त अमेरिकालाई फाइदा हुने भयो नि त, किनभने जुन तहको युक्रेनमा चाहिँ खर्च भइरहेको छ त्यो त युरोपियनहरूको मात्रै खर्च होइन नि, अमेरिकाको पनि आफ्नो खर्च भइरहेको छ नि, जसले गर्दाखेरि चाहिँ अमेरिकन जनताहरूको चाहिँ जीवनस्तर चाहिँ खस्किँदै जानु, अमेरिकाको चाहिँ जुन एउटा चाहिँ महाशक्ति राष्ट्रको चाहिँ जुन एउटा पहिचान र उसको सामर्थ्य हो त्यो चाहिँ खस्किँदै जानु, यसको पछाडिको एउटा कारण के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ युक्रेन युद्ध नै हो। त्यसमा युक्रेन युद्धलाई चाहिँ रोकेर रुसले प्रोग्रेस गर्छ त गरोस् हैन, तर अमेरिकाको प्रोग्रेसलाई युक्रेनको युद्ध बाधक हुनु हुँदैन भनेर नै युक्रेनको युद्धलाई चाहिँ रोक्नको लागि चाहिँ डोनाल्ड ट्रम्प बढी नै क्रियाशील भएको चाहिँ पक्कै पनि हो।
अब जस्तो युक्रेनको युद्ध रोक्नको लागि अहिले तपाईँले अघि भनिसक्नुभयो, यो एउटा अमेरिका र रुसको प्रोक्सी थियो, बाइडेनले सुरु गरेका थिए, ट्रम्पले रोक्छन् भन्नुभयो।
प्रोक्सी वार
उनले रोके पनि युरोपको सहायताले, अरू युरोपियन अरू कन्ट्रीको सहायताले जेलेन्स्कीले युद्ध अगाडि बढायो भने के हुन्छ?
होइन, त्यो सामर्थ्य नै छैन। युरोपियन ती कन्ट्रीहरूको रसियासँग लड्ने कुनै सामर्थ्य नै छैन। यदि ट्रम्पले अथवा अमेरिकाले साथ दिएन भने रसियाले चाहिँ त भोलि के युक्रेन मात्र होइन, उसले चाहिँ हिजोको चाहिँ सोभियत युनियन नै फर्काउने स्थितितिर जान सक्छ यदि त्यही तहमा चाहिँ युरोपियन देशहरू गयो भने।
भनेपछि काहीँ कतै ग्रिनल्यान्डसँग युरोपको के अरे युक्रेनको गुमेको भूमि रुसलाई र ग्रिनल्यान्ड आफूले लिनका लागि
त्यो सम्झौता हुन्छ, त्यो भित्र हुन्छ त्यो, किनभने गिभ एन्ड टेक बेगरका चाहिँ कुनै पनि सम्झौता हुँदैनन् र अन्तिममा गएर चाहिँ सम्झौता हुने भने नि गिभ एन्ड टेकमा हो।
त्यो ग्रिनल्यान्ड र युक्रेन सार्दैछन्।
त्यो गिभ एन्ड टेकमा चाहिँ जति पनि चाहिँ रसियाले युक्रेनको भूमि जितेको छ त्यो रसियाको हुन्छ, ग्रिनल्यान्डमा चाहिँ रसियाले आँखा चिम्लिदिन्छ, अरू बाँकी युरोपियन राष्ट्रहरूले ग्रिनल्यान्डमा केही पनि गर्न सक्दैनन्, ग्रिनल्यान्ड अमेरिकाको हुन्छ।
यो साटासाट गर्ने अनि यो अरूले मान्लान् त।
साटासाट गर्ने यो होइन, अरूले मान्नुको विकल्पै छैन। के नमान्नको लागि लड्न पर्यो, लड्नको लागि कुनै सामर्थ्य छैन।
भनेपछि ठुलो माछाले सानो माछा खाने भने यही हो। अब त्यो लागू भयो
यही हो, एक्ज्याक्टली यही हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ सानो माछा चाहिँ जहिले पनि चाहिँ सन्तुलित चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ कायम रहनुपर्छ। युरोपियनहरू रसियासँग चाहिँ भिडेर कति दिन सस्टेन हुने? आज तपाईँको चाहिँ यो ऊर्जाकै कारणले गर्दाखेरि कति सङ्कटमा परेको छ, कति महँगीका मारमा चाहिँ युरोपियन जनताहरू परिरहेका छन् होइन। त्यो त के हो भन्दाखेरि अमेरिकाको पिछलको हुँदाखेरि युरोपले दुःख पाउनु थियो, पाइरहेको छ
भनेपछि युरोप उत्तानो टाङ्न लाग्ने अवस्था आयो।
होइन। युरोप त करिब करिब त युरोप त उत्तानो टाङ्ने, तपाईँको दोस्रो विश्वयुद्धपछि नै युरोप त एक हिसाबले उत्तानो टाङ्ने हो नि,
भनेपछि अब जसरी कतारमा वार्ताको प्रक्रिया अगाडि बढेको छ जेलेन्स्की बिना, युक्रेन र रुसको युद्ध अब पूर्णविराम लाग्छ,
करिब करिब रोकिन्छ।
विश्व शान्तिमा गयो,
विश्व शान्तिमा गयो भन्दा भन्दा पनि अब ट्रम्पको चाहिँ कुन नीति हुनेछ मध्यपूर्वमा त्यो हेर्न बाँकी छ।
मध्यपूर्व त बाँकी छ। अब जो युक्रेन र रुसको जुन भयानक युद्ध थियो त्यो चाहिँ रोक्यो होइन।
त्यो करिब करिब रोकिने दिशामा गयो।
युक्रेनको जति भूमि, नेपाल जत्रो भूमि गुम्या रहेछ अहिलेसम्म,
अझ ठुलो घुम्या छ, अझ ठुलो घुम्या छ।
अझै ठुलो गुम्या छ, त्यत्रो भूमि चाहिँ रुसले खाने भयो है।
रुसले सोभियत युनियनकै हो नि, के ठुलो कुरो भएर त
तर यसको कारण त अमेरिका नै हो है। फेरि
हो, कारक अमेरिका नै हो। अमेरिकाले
बिचरा त्यो युक्रेनका
आफ्नो स्वार्थको लागि जुनसुकै राष्ट्रलाई नै बलि चढाइदिन्छ।
भने युक्रेन बलि चढ्यो।
युक्रेन बलि चढेको हो यहाँनिर।
अब योबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के छ? अब
योबाट हामीले सिक्नुपर्ने पाठहरू यति धेरै छन् कि अब त्यसको श्रृङ्खलाबद्ध चाहिँ हामीले चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ आफू कुनै पनि चाहिँ शक्तिशाली राष्ट्रको चाहिँ छेउमा छ भने त्यो राष्ट्रसँगको एउटा समन्वयको सम्बन्ध भनेको अनिवार्य नै हुन्छ। त्योसँग चाहिँ भिडेर त्योसँग लडेर कहिल्यै पनि चाहिँ अगाडि जान सकिँदैन भन्ने कुरा यसले एउटा पाठ सिकाएको छ। त्यस कारण चाहिँ हामी दुईवटा भीमका आदेशहरू नै भन्नुपर्ने हुन्छ। एउटा चाहिँ विश्वकै महाशक्तिको रूपमा चाहिँ उदयमान भएर आइरहेको छ उत्तरी छिमेकी, दक्षिणी छिमेकी तपाईँको क्षेत्रीय शक्ति त हो नै। यो रियलाइजेसन गर्नु पऱ्यो कि एकछिन चाहिँ तपाईँको चाहिँ मोदीलाई गाली गरेर, एकछिन चाहिँ सोनिया राहुललाई गाली गरेर तपाईँको चाहिँ तिक्तता मेटाउने त्यस्तो खालको चाहिँ तल्लो तहको राजनीति गरेर चाहिँ हामीले हाम्रा सम्बन्धहरूलाई चाहिँ राख्न चिरस्थायी रूपमा चाहिँ राख्न सक्दैनौँ। त्यसले गर्दाखेरि जहिले पनि सचेत रहनुपर्छ ठुला राष्ट्रसँग साना राष्ट्रहरू। त्यसमा आफ्नो स्वतन्त्रता र स्वाभिमानलाई कायम राख्नको लागि तिनका स्वार्थलाई चाहिँ प्रतिकूल चाहिँ व्यवहार गर्नु हुँदैन, तर तिनका स्वार्थलाई चाहिँ पुरै मान्ने होइन कि आफ्नो स्वार्थलाई केन्द्रमा राखेर तिनका स्वार्थलाई सहायकको रूपमा लिएर स्वार्थ सिद्ध गर्दै जाँदाखेरिमा चाहिँ आफ्नो राष्ट्रहरूलाई चाहिँ स्वतन्त्र र स्वाभिमान बनाउन सकिन्छ। यो हाम्रो इतिहासदेखि नै हेर्दै आउनुपर्ने हुन्छ।
अब जस्तो यो चाहिँ अब युक्रेन बिना र जेलेन्स्की बिना यो वार्ता अहिले सुरु भइरहेछ होइन। डोनाल्ड ट्रम्पले आफूले घोषणा गरेको कुरा चाहिँ लागू गरे है। एकातिर ट्रम्प अथवा रुसलाई उनले फकाए अथवा युद्ध रोक्न सफल भए, अर्कोतिर चीनसँगको उनको पुरानो पहिला पनि द्वन्द्वै थियो, त्यो द्वन्द्व झन् चर्किने झन् थपिने जस्तो देखियो। ताइवानको विषयमा ताइवानलाई पनि जसरी चाहिँ पहिला जुन झन्डा राखेर चाहिँ ताइवानलाई जुन तरिकाले अमेरिकाको बाइडेन प्रशासनले बुद्धि आएको थियो, उनले त चिडाउने काम गरे नि। चीन त क्रुद्ध छ नि यो विषयमै।
होइन, अब यस्तो डोनाल्ड ट्रम्पले युद्धका जति बाइडेनले फ्रन्टहरू खोलेको थियो ती फ्रन्टहरूलाई क्रमिक रूपमा कम गर्दै जाने र चीन मात्रै फोकस हुने, डोनाल्ड ट्रम्पको बुझाइ के हो भनेर भन्दाखेरि अर्थात् अमेरिकनहरूको बुझाइ के हो भन्दाखेरि चीन चाहिँ खतरा हो, अरू खतरा होइनन्, बुझाइ त्यति हो। त्यसमा चाहिँ किन चीनलाई घेर्नुपर्छ भन्ने कुरामा चाहिँ डोनाल्ड ट्रम्प स्पष्ट नै छन्। त्यसले गर्दाखेरि उनको ताइवान नीतिमा पनि जसका तस, त्यति मात्रै नभएर चाहिँ ताइवान लगायत आसियान राष्ट्रहरूको नीतिमा पनि चाहिँ उनको कुनै परिवर्तन हुँदैन र त्यो नीति भनेको चाहिँ चीनलाई घेर्ने नीति नै हो। अब सम्पूर्ण विश्वको तनाव भनेको चाहिँ तपाईँको आएर चाहिँ ताइवानमा चाहिँ कन्सन्ट्रेट हुन्छ।
अब त्यो त हाम्रो झन् नजिक हुने भयो नि त, नेपालको जियोपोलिटिकल्ली पनि अथवा भू अवस्थितिले पनि ताइवान त हामीसँग नजिक छ, चीन हामीसँग जोडिएको देश हो, यसले चाहिँ नेपाललाई के फरक पार्छ?
होइन, नेपाललाई त असर गर्छ नि। नेपाल डोनाल्ड ट्रम्पको लागि नेपाल त यो विश्वको चाहिँ नक्साको मानचित्रमै छैन नि, यसरी बुझ्नु पर्यो कि भोलि नेपाललाई बलि चढाएर चाहिँ भोलि चाहिँ तपाईँको ताइवान मार्फत चाहिँ चीनलाई घेर्न सकिन्छ त नेपाललाई बलि त एकछिनमा चढाइदिन्छ नि त। हो, हामीले बुझ्नुपर्ने कुराहरू भनेका यी हुन्। त्यो भएको कारणले गर्दाखेरि नेपाललाई प्रभाव पर्छ। नेपाललाई प्रभाव कसरी पर्छ भनेर भन्नुहुन्छ भने यो त छिमेकमै आयो, छिमेकमा आइसकेपछि चाहिँ नेपालको भूमि पनि कुनै न कुनै रूपमा प्रयोग हुन सक्ला। त्यस्तो अवस्थामा चाहिँ चीनले के रियाक्सन गर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
अब जस्तो नि युक्रेन र रुससँगको फ्रन्ट बन्द भइसकेपछि त्यो लडाइँ रोक्यो भने अमेरिकाले त्यो शक्ति यता केन्द्रित गर्ने हो साउथ चाइना सीतिर,
होइन, त्यो शक्ति मात्र होइन, सम्पूर्ण शक्ति केन्द्रित गर्छ उसले। अमेरिकाले सम्पूर्ण शक्ति चीनको प्रोग्रेसलाई रोक्नको लागि चाहिँ कन्सन्ट्रेट गर्छ।
त्यो चाहिँ रुसले ठुलो ठुलो हेरेर बस्ला त फेरि उनीहरू त
होइन, रुस एउटा कुरा यहाँहरूले के बुझिदिनु पर्ने भने रुस र चीन मित्र हुन् र रुस र भारत मित्र हुन्, रुस र अमेरिका र भारत मित्र हुन्, यी सबै स्वार्थ हुन्। सबैले आफ्नो देशको स्वार्थलाई चाहिँ हेरेको हुन्छ।
बाहेक हामीले त हेर्दैनौँ नि।
खै हामीले पनि नेताहरूले हेर्नु भएको छ कि थाहा छैन, तर हेरे जस्तो चाहिँ लाग्दैन होइन। त्यसले गर्दाखेरि रुसको चाहिँ स्वार्थ सिद्ध हुन्छ भने उसले चीनलाई पनि छोडिदिन सक्छ नि त।
तर यो कतिपय विश्लेषकहरू यो मान्न तयार हुनुहुन्न।
होइन, मान्न तयार होइन, हिजोको इतिहासलाई हेर्दा भइहाल्यो नि। हिजोको परिस्थिति कस्तो थियो यहाँहरूले त्यो इतिहासलाई हेरिदिनुहोस् न। 71मा निक्सन प्रेसिडेन्ट हुँदै गर्दाखेरिमा चाहिँ चीन र चाहिँ रुसको सम्बन्ध, चीन र अमेरिकाको सम्बन्ध मजबुत, रुस र चीनको सम्बन्ध कटुतापूर्ण, रुस र चाहिँ तपाईँको भारतको सम्बन्ध, तपाईँको चाहिँ विश्व त त्यसरी पोलराइज भएको थियो नि त। किन भएको थियो? डेमोक्रेटिक कन्ट्री भन्छ अमेरिका आफूलाई, कम्युनिस्ट कन्ट्री भन्छ र चीन आफूलाई, दुईटाको सम्बन्ध छ। यतापट्टि चाहिँ सोसलिस्ट कन्ट्री भन्छ सोभियत युनियन, होइन, त्यसपछि गएर डेमोक्रेटिक कन्ट्री भन्छ चाहिँ भारत। सम्बन्ध हेर्नुहोस् न, अपोजिट डिरेक्सनका दुई कन्ट्रीहरूको चाहिँ आफ्नो किसिमका सम्बन्ध थिए। के का लागि सम्बन्ध थिए? आफ्नो राष्ट्रको चाहिँ स्वार्थको लागि सम्बन्ध थिए। नेहरूले यदि रसियासँग तपाईँको चाहिँ सम्बन्ध कायम गरेर नगरेको भएदेखि चाहिँ त आजको भारत भारत नै रहँदैन थियो नि त। आफ्नो राष्ट्रको स्वार्थ हेऱ्यो नेहरूले। भनेपछि अमेरिकनहरू के गरे त भन्दाखेरि चाहिँ रुसलाई चाहिँ कमजोर बनाउनको लागि चीनलाई हात लिनुपर्ने थियो, त्यति बेला चीनलाई हात लिए। चीनले के गर्यो त्यहाँ पनि उसले आफ्नो राष्ट्रलाई हेऱ्यो, त्यो होइन हामीलाई हात मात्रै लिएर लगाएको हामीले बुझेका छौँ, त्यसमा त्यो टेक्नोलोजी त हामीलाई लिए, हामी पनि डेभलपमेन्टमा जान्छौँ भन्यो। देङसाको पालादेखि लिएर चाहिँ चीन चाहिँ टेक्नोलोजी चाहिँ अमेरिकन टेक्नोलोजी मार्फत चाहिँ विकासको चरणमा आयो। सबैले चाहिँ आफ्नो स्वार्थ हेर्ने हो। आफ्नो स्वार्थ हेर्ने क्रममा कुन राष्ट्र कति बेला कुनसँग नजिक हुन्छ, कुन राष्ट्र कति बेला कुनसँग नजिक हुन्छ, कसैलाई पनि थाहा छैन।
भनेपछि हाम्रो नेताहरूले यहाँ सत्ताको लागि गर्छन् नि, कहिले ओली देउबा गर्छन्, कहिले देउबा प्रचण्ड गर्छन्, कहिले ओली प्रचण्ड गर्छन्। यो यहाँ यस्तै हो र उनीहरूको पनि स्थिति एकछिनमै बदलिने, एकछिनमै।
होइन होइन होइन, उनीहरूको स्थिति उनीहरूको राष्ट्रको स्वार्थ हो। यहाँ चाहिँ त व्यक्तिगत सत्ता स्वार्थ हो नि त। व्यक्तिगत सत्ता स्वार्थ र व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत चाहिँ लाभभन्दा राष्ट्रहित उनीहरूले हेरेका हुन् कि। हाम्रो यहाँ त राष्ट्रहितमा त राष्ट्रमा त कहिले केन्द्रमै परेको छैन नि। सत्ता मेरो प्रधानमन्त्री कति दिन, म प्रधानमन्त्री कसरी हुने, कति दिन त्यसलाई जोगाउने, सारा ध्यान जति चाहिँ राजनीतिको त्यहीँनिर चाहिँ केन्द्रित छ। भनेपछि तपाईँले चाहिँ तुलनै गर्नु हुँदैन। यो तुलना गर्ने हो भने चाहिँ राजनीतिको अपमान हुन्छ।
भनेपछि विश्वको इक्वेसन बदलिँदैछ भन्ने तपाईँको सङ्केत हो। त्यो विश्वको इक्वेसन
एक्ज्याक्टली विश्व बदलिँदैछ। विश्व पनि बडा खुला रूपमा चाहिँ बदलिरहेको छ। त्यसले गर्दाखेरि यो बदलावलाई चाहिँ बुझ्न नसक्नु त हाम्रो कमजोरी हो। बदलावलाई बुझ्न नसक्नु भनेको चाहिँ पढ लेखेका मान्छेहरूको कमजोरी हो।
अब के यो विश्व समीकरण उथलपुथल हुँदाखेरि रुस र अमेरिका एकापट्टि, चीन अर्कोपट्टि हुने सम्भावना हो? अनि युरोप त अब विच्छेद भइसक्यो अमेरिकाबाट,
होइन, युरोप त अब खासमा चाहिँ हिजो पनि गणनामा थिएन, आज पनि खासै गणनामा होइन, होइन। युरोप त किन भन्दाखेरि युको अलिकति शक्ति हो, तर त पनि छेद विच्छेद भइसकेको छ।
तर युको एउटा अलिक शक्ति त हो नि।
यो रुस युक्रेनको कन्फ्लिक्ट त्यसलाई छेद विच्छेद बनाइदिएको छ। उसमा सामर्थ्य छैन, भएका उद्योगहरू बन्द हुने स्थितिमा पुगेका छन्, नागरिकहरूमा एक खालको कोलाहल छ। त्यहाँको युरोप भने त भूमि सानो भूमि भएको ठाउँ हो नि, तपाईँको करोडौँ चाहिँ युक्रेनीहरू शरणार्थी भएर गएका छन्, त्यसलाई व्यवस्थापनको चाहिँ अर्को चुनौतीहरू छ। युरोप त धेरै ठुलो सङ्कटमा गइसकेको छ नि त। त्यसले गर्दा युरोपले त खासै त्यस्तो कुनै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय राजनीतिमा त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ त्यस्तो चाहिँ लाग्दैन।
भने रुस, चीन र अमेरिका एउटा कित्तामा उभिने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले?
रुस, चीन, अमेरिका एउटै कित्तामा त उभिँदैनन्।
र अमेरिका
त्यो त अमेरिका र चीन त जहिले पनि प्रतिस्पर्धीका रूपमा रहि नै रहनेछन्।
भनेपछि रुस चाहिँ अमेरिकातिर जान्छ?
र अमेरिका जाने भन्दा पनि उसको राष्ट्रिय चाहिँ स्वार्थ सिद्ध हुने कस्टमा चाहिँ यदि चीनलाई छोड्नुपर्छ भने रुस छोड्न तयार छ। होइन, अमेरिकाले चाहिँ रुसलाई चाहिँ खेलाएर चाहिँ चीनलाई चाहिँ चीन विरुद्धमा चाहिँ रुसलाई प्रयोग गर्ने जस्तो रसियामा लाग्छ भने चाहिँ चीनसँगको उसले चाहिँ आफ्नो सम्पर्क जुन छ त्यसलाई नियमित रूपमा अगाडि लिएर गइरहन्छ। त्यो भएर उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर चाहिँ काम गरिरहेका हुन्छन्। र अहिले यस्तो परिस्थिति भोलि चाहिँ यो समीकरणको फेरबदल किन हुन सक्छ भन्ने कुराहरूमा चाहिँ त यसमा अमेरिकाको भूमिका नै महत्त्वपूर्ण हुन्छ। किनभने आज पनि अमेरिका जसले जेसुकै भने पनि चाहिँ सामरिक हिसाबले, आर्थिक हिसाबले एक नम्बरको राष्ट्र हो नै, होइन। त्यो खस्केको छ अलग कुरा हो, होइन, खस्केको छ त, तर उसले के गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो जुन युनिपोलर वर्ल्डको चाहिँ लिडरसिप हो त्यो त फुत्क्यो, उसलाई थाहा छँदैछ, त्यो त गेन हुँदैन, त्यो त गेन हुँदैन नि अब। किनभने पावर भने कहिले पनि एक ठाउँमा बस्दैन, त्यो सिफ्ट हुँदै गइरहेको हुन्छ। त्यो पावर सिफ्ट भएर चाहिँ एकछिनमा मानौ पावर एसियामा आयो अथवा युरो एसियामा त्यो पावर आयो भनेपछि अमेरिकाले चाहिँ कसरी आफूलाई चाहिँ क्षेत्रीय पावरको रूपमा चाहिँ सस्टेन गर्ने उसको लागि त्यो चुनौती हो। त्यस क्षेत्रीय पावर सस्टेन गर्नको लागि चाहिँ उसले के गर्छ भनेर भन्दाखेरि चाहिँ जस्तै नर्दर्न अमेरिका, ल्याटिन अमेरिकाको चाहिँ केही देशहरू, त्यसपछि गएर चाहिँ यो पनामादेखि लिएर चाहिँ ग्रिनल्यान्डसम्मको चाहिँ उसले जुन चाहिँ एउटा टेरिटोरियल एक्सपान्सनको कुराहरू गरिरहेको छ नि, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ आफ्नो क्षेत्रीय चाहिँ पावरलाई कायम राख्नको लागि अमेरिका चाहिँ अब त्यो रणनीतिमा गएको छ। त्यसका लागि भोलि तपाईँको चाहिँ रुस पनि चाहिँ सहयोगी हुनसक्छ, भोलि त्यसका लागि चाहिँ भारत पनि सहयोगी हुनसक्छ, भोलि त्यसका लागि चाहिँ इभन चीनसँग पनि अल्टिमेटली चाहिँ विश्व शान्तिमै जाने हो भने युद्धको स्थितिमा जानुपर्छ भन्ने छैन नि त। चीनसँग पनि के हो त भन्दाखेरि चाहिँ व्यापारमा चाहिँ नेगोसिएसन चाहिँ ठिक ढङ्गबाट हुन्छ भने भोलि चीनसँगको चाहिँ सम्बन्ध पनि चाहिँ नर्मल भएर जान सक्ने स्थिति हुन्छ। त्यसमा चाहिँ अहिले हामी 100 वर्षको चाहिँ जुन एउटा ट्रान्जिसन हो, सङ्क्रमण हो, त्यो सङ्क्रमणको सङ्घारमा छौँ। अहिले चाहिँ मूल रूपमा विश्वमा चाहिँ खोजिएको चाहिँ दुईवटा कुरा हो, विश्व शान्ति र चाहिँ तपाईँको मानवता। त्यसका लागि ट्रम्प चाहिँ कारगर साबित हुन्छन् कि ट्रम्प पनि हिजोका लिबरलहरू जस्तै चाहिँ अथवा हिजोको डिप स्टेटकै चाहिँ इसारामा हिँडेर तपाईँको चाहिँ यो विश्व शान्ति, त्यसपछि गएर भातृत्व, त्यसपछि गएर तपाईँको चाहिँ मानवतामा चाहिँ काम गर्ने हुन्छन्। त्यसले गर्दाखेरि त्यो हेर्न बाँकी छ। तर विश्व परिवर्तनको ठुलो सङ्घारमा छ र त्यसै युग परिवर्तनको सङ्घारमा छ।
युग परिवर्तन,
त्यो युग परिवर्तनको सङ्घारमा भएकोले चाहिँ अहिले हामीले ठ्याम्मै यही हुन सक्छ भनेर हामी भन्यो भने त्यो गलत साबित हुन सक्छौँ। तर उनीहरूको राष्ट्रिय स्वार्थलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय स्वार्थलाई बुझ्दै गर्दाखेरिमा कुन देशसँग चाहिँ कुन देशको कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसबाट चाहिँ प्रिडिक्सन गर्न सक्छौँ।
जस्तो यहाँले युग परिवर्तनको कुरा गरिरहँदा यसअघि पनि रुस र युक्रेनको लडाइँ रोक्नका लागि सम्झौता त भएकै हुने होइन? जति बेला बेलायती प्रधानमन्त्री बोरिस जोन्सन थिए, उनको अभिव्यक्तिले त्यो रोकिया थियो होइन? मिन्स्क सम्झौताको कुरा पनि थिए। अब हुन्छ हुन्छ भनेर अहिले आशा गरेर ठ्याक्कै युद्ध रोकिहाल्ने अवस्था छ कि फेरि कुनै गाजेमाजे गरेर जसरी गाजा, हमास र इजरायल बिचका युद्ध विराम जस्तै यो पनि फेरि लथालिङ्ग हुने हो कि ठ्याक्कै के देख्नुहुन्छ यहाँले?
बडा गहिरो प्रश्न उठाउनुभयो तपाईँले। यो प्रश्नको उत्तर त्यति सहज छैन। रूपमा यसको उत्तर दिन्छ, त्यो उत्तर चाहिँ होइन। मूल रूपमा चाहिँ के बुझ्नु पर्यो भनेर भन्दाखेरि ट्रम्पले जुन एग्रिमेन्ट हुन्छ, एकछिनलाई मानौँ भोलि अमेरिका डोनाल्ड ट्रम्प र तपाईँको पुटिनको बिचमा जुन एग्रिमेन्ट हुन्छ नि, त्यो सबैले एउटा आशंका गरेको के हो भन्दाखेरि हिजो चाहिँ म्युनिचको चाहिँ एग्रिमेन्ट भयो, तपाईँको चाहिँ टर्कीमा भएको एग्रिमेन्टहरू भए होइन, युद्ध रोकाउनलाई त भयो नि, तर त्यो युद्ध रोकिएन नि त, पालना भएन।
पुटिन पालना भएन नि।
किन भएन भन्दाखेरि त्यति बेला अमेरिकन चाहिँ जुन चाहिँ बाह्य चाहिँ राज्य हो नि, अमेरिकामा दुईवटा राज्य थिए कि त्यति बेला, एउटा बाह्य राज्य जुन चाहिँ त्यहाँको निर्वाचित राष्ट्रपतिले चलाउँथ्यो, अर्को चाहिँ त्यो भित्री राज्य थियो जसलाई डिपी स्टेट भनेर भनिन्छ। डिपी स्टेटले ती कार्यान्वयन गर्न नदिएको स्थिति थियो र ट्रम्प आउने बित्तिकै पहिलो के गर्यो भन्दाखेरि डिपी स्टेटमाथि प्रहार गरे। जुन ग्लोबल डिपी स्टेट छ जहाँ अमेरिकालाई सेन्टर बनाएर उसले चाहिँ आफ्ना गतिविधिहरू चलाइरहेको छ, भोलि साँच्चै नै चाहिँ अमेरिकन स्टेटले चाहिँ गभर्न गर्ने हो भने चाहिँ डिपी स्टेटलाई पहिला छेदविच्छेद बनाउनुपर्छ भनेर चाहिँ उनले डिपी स्टेटमाथि चाहिँ प्रहार गरे र त्यो प्रहार गर्दै आज डिपी स्टेट चाहिँ कमजोर भएको स्थिति छ। त्यो कमजोर भएको स्थितिमा चाहिँ अब ट्रम्पले चाहिँ गरेका निर्णयहरू, ट्रम्पले गरेका चाहिँ नेगोसिएसन्सहरू र ट्रम्पले गरेका चाहिँ एग्रिमेन्ट र ट्रिटीहरू ती सबै कार्यान्वयनमा जान्छन्, किनभने डिपी स्टेटले त्यसलाई रोक्न सक्ने स्थिति रहँदैन।
तर अहिले पनि त ट्रम्पलाई सजिलो छैन, कैयौँ राज्यमा मुद्दा परेका छन्, कहीँ विरोध भइरहेछन् होइन। ट्रम्पले सोचे जस्तो सजिलो त छैन नि।
छैन, त्यो त सजिलो हुँदैन। तर के हो भन्दाखेरि डिपी स्टेटलाई एक लेभलमा छेदविच्छेद चाहिँ पारेका छन् ट्रम्पले। त्यो भएको कारणले गर्दाखेरि एउटा सम्भावना त्यहाँनिर देखिन्छ। हो, भोलि चाहिँ ट्रम्पले सकेनन्, डिपी स्टेट फेरि रिभाइभ भएर आयो भने चाहिँ त त्यो अवस्थामा त ट्रम्पकै भविष्य रहँदैन नि त।
मान्छे अमेरिकाको परम्परागत शत्रु र परम्परागत मित्र जो थिए त्यो चाहिँ अब भङ्ग भएको हो। जस्तो अब युरोप भन्दा बित्तिकै अमेरिकासँग टाँसेर आउँथ्यो, हामी पश्चिमा भनेर एउटा ढिक्कै भन्थ्यौँ होइन। अब युरोप त सशङ्कित छ नि आज अमेरिकासँग। गाजा लिने विषयमा नै युरोपले विरोध गरिरहेछ, गाजा लिन्छु भने। पानामा लिने विषयमै विरोध गरिरहेछ, पानामा क्यानलको विषयमा, ग्रिनल्यान्डकै विषयमा विरोध भइरहेछ। भने परम्परागत मित्र भत्किँदै नयाँ मित्र बनाउँदै र परम्परागत शत्रु भत्किँदै नयाँ शत्रु बनाउनेतिर लाग्यो हुन्। अब युरोप पनि शत्रु हुने अवस्था पो देखिन थाल्यो।
होइन, शत्रु हुने भन्दा पनि चाहिँ युरोपको तिमीहरूको औचित्य सकिएको हो भनेर चाहिँ ट्रम्पले भने हो। तिमीहरूलाई हामीले चाहिँ झन्डै 70-80 वर्ष चाहिँ काखमा लिएर हिँड्यौँ। दोस्रो विश्वयुद्धपछि त युरोपलाई पुनर्निर्माण गरेको त अमेरिकाले नै हो नि त। त्यसले तिमीहरूलाई काखमा लिएर हामीले हिँड्यौँ, तिमीहरू चाहिँ आफ्नै खुट्टामा उभिन सकेनौ, त्यसमा चाहिँ सधैँभरि यसरी लिएर हिँड्न सकिँदैन भन्ने खालको म्यासेज चाहिँ ट्रम्पले दिएका हुन्। र ट्रम्प युग परिवर्तनलाई कसरी बुझौँ भने उमेशजी, यहाँनिर अलिकति थोरै क्लियर गरौँ है।
हस्,
युग परिवर्तनलाई चाहिँ हामीले पनि नबुझ्या हो। अब हिजोको चाहिँ जुन स्थायी मित्रहरू त्यो स्थायी मित्रहरू स्थायी मित्र रहँदैनन्, फेरि ती शत्रु हुन्छन् भन्ने होइन, होइन, स्थायी मित्र रहँदैन। ट्रम्पको पोलिसी के देखियो भन्दाखेरि चाहिँ बहुध्रुवमा चाहिँ विश्व गयो, विश्व गइसकेपछि बहुध्रुवमा चाहिँ कुन ध्रुवको कसले नेतृत्व गर्ने भन्ने कुराको चाहिँ तय आज मैले नै गर्नुपर्छ भनेर ट्रम्प अगाडि बढेका हुन्। अब हेर्नुहोस्, युरोप लगायत तपाईँको चाहिँ युरोएसियाको जिम्मा उनले पुटिनलाई दिँदैछन् ट्रम्पले। अब ल्याटिन अमेरिकादेखि लिएर चाहिँ अमेरिकाको चाहिँ जिम्मा त्यो आफूले लिँदैछन्। त्यसपछि गएर तपाईँको चाहिँ मध्यपूर्वको जिम्मा इजरायललाई दिँदैछन्, साउथ एसियाको चाहिँ जिम्मा भारतलाई दिँदैछन्। यति भइसकेपछि कम्तीमा पनि यिनीहरू चाहिँ त कुनै न कुनै रूपमा अमेरिकासँग त राम्रो सम्बन्धमा बस्छन् नि त। भोलि पुटिन पनि र अमेरिकासँग राम्रो सम्बन्धमा बस्छन्, भारत पनि अमेरिकासँग राम्रो सम्बन्धमा बस्छ, इजरायल त आफैले जन्माएको राष्ट्र भयो, त्यो त हुने नै भयो। भनेपछि अब डिराडिकलाइजेसनलाई एक प्रहार हुन्छ यहाँबाट,
भनेपछि रसियाका राष्ट्रपति वासिङटन जानेछन्, अमेरिकाका राष्ट्रपति मस्को आउनेछन्।
मस्को आउनेछन्।
कति कैयौँ वर्ष भयो होला है यो।
यो धेरै लामो भएको छ यो, त्यसले गर्दाखेरि यो निर्माण हुँदैछ। अब किनभने अमेरिकालाई के लाग्यो भन्दाखेरि अब म सुपर पावर हुन सक्दिनँ, तर क्षेत्रीय पावर त म हुनु पर्यो नि। यो क्षेत्रमा कम्तीमा चीन, रसिया, भारत लगायतका कसैले पनि चाहिँ कुनै किसिमको चाहिँ आक्रमण गर्न नसकुन् र त्यो आफ्नो चाहिँ जुन इन्टरनल र चाहिँ यो रिजनल सेक्युरिटी हो त्यो चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा ट्रम्पको मान्यता हो।
भनेपछि हेनरी किसिन्जरको डक्ट्रिन छ नि जुन अमेरिकाको शत्रु हुनुभन्दा मित्र हुनु डरलाग्दो भनेर उनले जुन तरिकाले व्याख्या गरेका थिए, युरोपका लागि त्यो हेनरी किसिन्जरको डक्ट्रिन चाहिँ पुष्टि भयो होइन।
डक्ट्रिन एकदम पुष्टि भयो,
अब नटेक्ने नसमाउने
युरोपका लागि पुष्टि भयो। त्यसमा सबैभन्दा बेसी पुष्टि भएको नै युक्रेनका लागि। युक्रेन त राष्ट्र सकियो नि, युक्रेन राष्ट्र त सकियो नि, हेर्नुहोस् त, त्यो एउटा यस्तो हराभरा राष्ट्र आज करोडौँ मान्छे सबैभन्दा राम्रो विश्व उत्पादनको भूमि, तपाईँको चाहिँ करोडौँ चाहिँ आफ्ना नागरिकहरू चाहिँ अन्यत्र देशमा शरणार्थीको रूपमा बसिरहेछौँ, लाखौँ नागरिक चाहिँ मरे, तपाईँको चाहिँ आधाभन्दा अब 1/3 भनौँ न जमिन चाहिँ गुमाइसकेको स्थिति र आज खण्डहरमा परिणत भएको, 50 वर्षमा पनि चाहिँ युक्रेन रिभाइभ नहुने स्थितिमा पुग्यो नि त।
पछारे होइन, सक्यो। उत्पादनको हिसाबले सबैभन्दा राम्रो विश्वकै उत्पादित भूमि।
हेर्नु
तर ट्रम्पले अर्को एउटा शर्त राखे क्या युक्रेनसँग, जेलेन्स्कीसँग, अहिलेसम्म हामीले जति पैसा लगानी गऱ्यौँ त्यसको प्रतिफल, त्यसको प्रत्युत्तरमा त्यहाँको महत्त्वपूर्ण चाहिँ रसायन के अरे खनिज अमेरिकालाई तिर्नुपर्छ, दिनुपर्छ भनेपछि अब सक्छ युक्रेनले त्यो गर्न?
होइन, युक्रेनले नदिए पनि अमेरिकाले लिन्छ, नदिए पनि लिन्छ उसले
हेर्नुहोस् त त्यहाँ माग दाबी। तिनले दुईवटा कुरा बोले क्या, एउटा त्यहाँको महत्त्वपूर्ण रिसोर्सेस अमेरिकाले पाउनुपर्छ भने, अर्को चाहिँ युक्रेनको भूमि रसियाको भएछ भने पनि अन्यथा नमान्नु भनेर भने।
रिसोर्सेस भने होइन। त्यो त के हो भन्दाखेरि जति चाहिँ तपाईँको रसियनहरूले लिए, बाँकी रहेको भनेको अमेरिकन कम्पनीले लिइसकेको छ नि युक्रेनको भूमि। युक्रेनको त आफ्नो त त्यहाँ केही पनि छैन, अब त उसको निजत्व केही पनि छैन, किनभने कम्पनीले बाँकी जमिन कम्पनीलाई दिएको छ, अमेरिकन कम्पनीलाई, त्यो अमेरिकाकै नै भइहाल्यो। बाँकी रुसले लडेर लिएको त रुसकै हुने भयो भने चाहिँ युक्रेन के रह्यो? त्यसले गर्दाखेरि एउटा तपाईँको चाहिँ कमेडियनलाई चाहिँ एउटा सडकबाट चाहिँ एउटा निर्वाचित राष्ट्रपतिलाई फालेर डेमोक्रेसीको हत्या गरेर डेमोक्रेसी ल्यायौँ भन्ने चाहिँ मान्छेहरूको लागि चाहिँ त्यो ठुलो चाहिँ जवाफ हो। त्यस कारण चाहिँ कहिलेकाहीँ चाहिँ निकै नै डर लाग्छ, किन भन्दाखेरि यो पपुलिजमबाट चाहिँ कोही आयो भने चाहिँ त्यो त खतरनाक हुन्छ कि त्यो राष्ट्रको लागि भनेर चाहिँ हामीले पनि चाहिँ सोच्नुपर्ने चाहिँ स्थिति चाहिँ पक्कै पनि आएको छ। त्यसले गर्दाखेरि बडो गम्भीरताका साथ चाहिँ हेर्नुपर्ने हुन्छ राजनीतिलाई चाहिँ। अब अहिले कस्तो भयो भनेर भन्दाखेरि चाहिँ विश्व नै नकारात्मक चाहिँ मनोविज्ञानमा चाहिँ गयो कि त्यो नकारात्मक मनोविज्ञानको प्रभाव हामी कहाँ पनि त्यति नै पर्यो।
हजुर
अस्ति त्यो अर्थमन्त्री विष्णु पौडेल होइन, त्यो बेलुन सेलुन पड्किसकेर त्यसपछि गएर त्यहाँबाट उनलाई त क्षति भएको छ नि त होइन।
हजुर।
त्यो क्षति भइसकेपछि त्यो सामाजिक सञ्जालमा आएका चाहिँ प्रतिक्रियाहरू हेर्दै गर्दाखेरिमा त मलाई कस्तो लाग्यो भने नेपाली सोसाइटी यति धेरै चाहिँ नकारात्मक हुन सक्छ र आफैले आफूलाई प्रश्न गर्ने चाहिँ स्थिति आयो कि। त्यसले गर्दाखेरि विश्व नै यो नकारात्मकतातिर गइरहेको छ। तर त्यो नकारात्मकतिरबाट अब तपाईँले सकारात्मकतिर लिएर आउनको लागि कम्तीमा पनि तपाईँको आफ्नो चाहिँ जुन स्रोत र साधनहरू छ त्यो स्रोत र साधनमा तपाईँको आफ्नो सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि विश्व मल्टिपोलर वर्ल्डमा गएको यो एउटा सङ्केत हो, युग परिवर्तनको यो सङ्केत हो। त्यसले गर्दाखेरि आज जे भइरहेको छ त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यसका इम्प्लिकेसन्सहरू त हामीले सोच्दै नसोचेका इम्प्लिकेसन्सहरू आउँछन्। के हामीले सोचेका थियौँ युएसआइडी बन्द हुन्छ भनेर? के यहाँ चाहिँ युएसआइडीमा चाहिँ काम गर्ने र त्यसपछि गएर त्यति मात्रै होइन, युएसआइडीको चाहिँ फन्डिङ गरेर चाहिँ जीविकोपार्जन गर्नेहरू कहिले सोचेका थिए कि युएसआइडीको फन्डिङ बन्द हुन्छ र मेरो चाहिँ जीविकोपार्जनमाथि नै मेरो चुलै चाहिँ निप्छ भन्ने कुरा सोचिएको थिए र थिएन नि त। त्यसले गर्दा यस्ता खालका परिणामहरू चाहिँ आउँछन्। त्यो भएको कारणले यो सबै के हो त भन्दाखेरि युग परिवर्तनको सङ्घारमा हामीले सोचेका संरचनाहरू जुन ती पनि भत्किन्छन् र नयाँ संरचनाहरू चाहिँ पुनर्निर्माणको प्रक्रियामा जान्छन्, जुन नयाँ संरचनाहरूको बारेमा आज चाहिँ सोचिएको अवस्था चाहिँ रहँदैन। आज भएको त्यही नै हो।
जस्तो ट्रम्पले गरेका काम अमेरिकन जनताका लागि गरिरहेछन् कि अरूका लागि? जस्तो युएसएड बन्द हुँदा नेपालमा हामी थपडी मारेर बसिरहेछौँ, खुसी मनाइरहेछौँ, गजब मानिरहेछौँ, यो नेपालका लागि भनेर बन्द गरिदिया हुन् कि उनले आफ्नो नागरिकका लागि अथवा अमेरिकाको लागि गरे हुन्? युक्रेन युद्ध रोक्दाखेरि रुसका लागि काम गरिरहेछन् कि आफ्नो लागि काम गरिरहेछन् कि युरोपका लागि काम गरिरहेछन्? ट्रम्पले गरेको काम चाहिँ first America, again first America भनिरहेछन् नि उनले।
मागा
अब यो कसको लागि गरिरहेछ?
अमेरिकाले जुन एक्सन्सहरू आज लिएको छ अमेरिकन आफ्नो हितका लागि लिएको एक्सन्स हो, अरू कसैको हित अहित उसले हेरेकै छैन, उसले पहिला आफ्नो हित हेरे। अमेरिकन नागरिकले तिरेको ट्याक्सबाट चाहिँ जुन फन्ड चाहिँ युएसआइडी चाहिँ जुन फन्ड डेभलपमेन्ट एजेन्सी खडा गर्यो त्यसको दुरुपयोग भयो भन्ने कुरामा चाहिँ अमेरिकामा चाहिँ ट्रम्पहरूलाई चाहिँ लाग्यो होइन, त्यसको सदुपयोग हुनुपर्ने हो नि, त्यसको दुरुपयोग भन्ने लाग्यो, ट्याक्स पेयरको पैसा दुरुपयोग भयो भन्ने लागिसकेपछि उसले तुरुन्तै त्यसलाई बन्द गरिदियो। किनभने त्यो खालको रिपोर्टहरू त तपाईँको चाहिँ एलन मस्कमा त पुग्यो नि त होइन।
कतिसम्म भयो त्यो रिपोर्ट्सहरू, त्यहाँ तिनीहरूको रिपोर्ट्सहरूलाई चाहिँ तिनीहरूको रिपोर्ट्सको हिन्टलाई मात्रै बुझ्दै गर्दाखेरिमा चाहिँ के पाइन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अमेरिकन जनताले तिरेको ट्याक्स टेरोरिजमलाई प्रमोसन गर्नका लागि समेत चाहिँ खर्च भएछ। भनेपछि अमेरिकाले त्यो कुरा चाहिँ त्यो चाहिँ अमेरिकी नागरिकको चाहिँ हितको कुरा हो होइन नि। त्यसले गर्दाखेरि त उसको सेक्युरिटी थ्रेट भयो। त्यसको कारणले गर्दाखेरि ट्विन टावर जस्ता चाहिँ ढले। आज सुन्न भन्नमा चाहिँ के पनि भनिँदैछ भने ट्विन टावर चाहिँ जुन चाहिँ आतङ्कवादीहरू ढालेका छन् युएसआइडीको फन्डिङबाट चाहिँ उत्पादित आतङ्कवादीहरू हुन् भनेर भन्न सक्न थालिएको छ। भनेपछि चाहिँ अमेरिकनको जुन स्टेप्सहरू छ उसको आफ्नो मागाका लागि हो होइन, मेक अमेरिका चाहिँ ग्रेट अगेनका लागि हो। त्यो भएको कारणले गर्दाखेरि ट्याक्स पेयरको पैसा सदुपयोग होस्, पहिला त्यो गरे। दोस्रो के हो भनेर भन्दाखेरि चाहिँ उसको चाहिँ नेसनल र रिजनल सेक्युरिटी सबैभन्दा महत्त्वपूर्ण हो र नेसनल र रिजनल सेक्युरिटीको लागि चाहिँ कहीँ न कतै अमेरिकन अथवा युएसआइडीको चाहिँ जुन फन्डिङ हो त्यो दुरुपयोग भएको छ भन्ने कुराको उनीहरूसँग प्रष्ट रिपोर्ट छ। त्यसले गर्दाखेरि चाहिँ कहाँ कहाँ थ्रेट छ भन्ने कुराहरू उनीहरू अब यो 3 महिना चाहिँ अध्ययन गर्छन्।
भनेपछि योभन्दा अगाडिको लिबरलहरूले अथवा डेमोक्रेटिकहरूले त पैसा त विश्वभरि छर्या रहेछ नि त होइन?
यसभन्दा होइन, एउटा कुरा के भने यसभन्दा अगाडि चाहिँ जुन लिबरल भनेर हामीले भन्यौँ नि, लिबरल अथवा रिपब्लिकन जोसुकै हुन् के, उनीहरूले चाहिँ डिप स्टेटको इसारामा काम गर्दै गर्दाखेरि विश्वमा यो खालको ताण्डव भएको हो कि। त्यहाँ अमेरिकन राष्ट्रपतिले राज्य सञ्चालनै गरेको थिएन, विश्व सञ्चालन गरेको थिएन। ग्लोबल डिप स्टेटले नै त्यहाँको अमेरिकी चाहिँ राज्य र तपाईँको चाहिँ विश्वको चाहिँ राष्ट्रहरूलाई चाहिँ सञ्चालन गरिरहेकोले त्यो ताण्डवका स्थितिहरू थिए। ती ताण्डवका स्थितिहरूलाई अहिले चाहिँ डोनाल्ड ट्रम्पले त्यसलाई रोक्ने प्रयत्न गरेका हुन्। त्यो रोक्ने प्रयत्न गर्दै गर्दाखेरिमा कम्तीमा पनि अमेरिकन जनताले तिरेको ट्याक्स त सदुपयोग हुन्छ नि त, भोलि त्यही अमेरिका चाहिँ निर्माणको लागि चाहिँ प्रयोग हुन्छ। र साथसाथै अर्को एक्सन उनले के गरेछन्, इलिगल माइग्रेन्ट्सहरूलाई धपाउने काम गरेछन्, त्यो सेक्युरिटी थ्रेटका कारणले। त्यो आफ्नै लागि गरे निर्णय हो उसले।
अब यो युएसएडको फन्डिङ रोक्दाखेरि त नेपालमा केही मान्छेहरूको त ओठ तालु सुके। अब कोही कलाकारका नाम युएसएडको फन्डिङले काम गरेको भनेर सार्वजनिक भएको छ, कहीँ प्राध्यापकको, कहीँ वकिलको, पत्रकारका छत्ता छुल्ल भयो। हेर्नुहोस् त, यो सत्य होला कि यो अहिले सामाजिक सञ्जालमा त्यो भाइरलका लागि आएका होलान् कि?
उमेश
यदि सत्य हो भने त बडो गम्भीर भएन र कुरो। अब पुस्तक प्रकाशन गर्ने लेखकहरूका समेत फोटोहरू सार्वजनिक भएका छन्। कतिपयले एउटा दाना पनि मैले खाएको छैन, एक दाना एक अंश पनि खाएको छैन, यसरी नगरिदिउ भन्छन्। एउटा हुइम चलेको छ क्या, यो फलानु पनि युएसएड, फलानु पनि पश्चिमा, फलानु फलानु फन्डिङ, फलानु डलरी, अहिले जुन तरिकाले चलेको छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, अब एउटा कुरा के पनि यसमा बुझौँ भन्दाखेरि हामी नेगेटिभ कुराहरू मात्रै गरिरहेका छौँ, त्यसको पोजिटिभ कुराहरू पनि सँगसँगै गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ हामीले गरेको चाहिँ विश्लेषण बायस हुन्छ, पूर्वाग्रही हुन्छ। हामीले पूर्वाग्रही विश्लेषण गर्नु हुँदैन। युएसएडले नेपालमा सकारात्मक कामहरू पनि गरेको छ नि त, त्यो पक्ष आज पुरै ढाकिएको छ र जे जे चाहिँ नकारात्मक कामहरू भयो त्यसलाई मात्रै उजागर गरिएको छ। हिजो सकारात्मक काम पनि गरिरहेको थियो। तपाईँको हेर्नु हो भने चाहिँ त ट्रुवन युनिभर्सिटीको त्यो एजुकेसन्सको चाहिँ जुन ब्लक्स नै छ नि त्यो युएसएडले त्योभन्दा अलिक तल आउँदाखेरि चाहिँ त्यो ल्याबोरेटरी स्कुल छ उसले बनाइदिएको। नेपालमा कति स्कुल्सहरू बनाए, स्कुलहरू बनाए, कति हस्पिटल्सहरू बनाए, त्यो एउटा काम त गरेको थियो नि त युएसआइडीले, होइन? त्यो त सकारात्मक पाटो थियो नि त। तर पछिल्लो समयमा के भयो, विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो 62-63 पछि र 2046-47 सालको जब नेपालमा डेमोक्रेसी आयो, जब युएसआइडीको फन्डिङमा सफ्ट वेयरमा चाहिँ काम गर्न थालियो, त्यसपछि त्यहाँबाट चाहिँ युएसआइडीको चाहिँ यो विकृति चाहिँ व्यापक रूपमा आएको र नेपालमा त्यो विकृति प्रशस्त मात्रामा छ। त्यसको त केही इन्स्टान्सेसहरू म आफूसँग पनि छ होइन। त्यहाँ तपाईँहरूले चाहिँ अझ त्यो प्रकाशन गृहहरू थाहा छैन होइन, यहीँ दिल्ली बजारमा एउटा प्रकाशन छ होइन। यो त किनभने उनीहरूले फन्डिङ गरेर चाहिँ किताब नै लेखाइन्छ, आर्टिकल नै लेखाइन्छ
युएसएडको फन्डिङमा
फन्डिङमा।
किताब नै लेखाइन्छ। यो भने यो साइडको डाइरेक्ट फन्डिङ होइन कि यो साइडले चाहिँ कुनै एउटा एनजिओलाई दिन्छ, अनि त्यो एनजिओले चाहिँ के गर्छ भन्दाखेरि किताब लेखाउँछ, आर्टिकल लेखाउँछ, तपाईँको चाहिँ पेपरहरूमा पब्लिस गराउँछ।
सिरियल बनाउने पनि होला नि।
अब सिरियलको बारेमा मलाई त्यति थाहा छैन, तर त्यो म आफू एउटा चाहिँ एकाडेमिक लाइन भएको र ती आर्टिकलहरू चाहिँ पढेको, ती किताबहरू पढेको कारणले गर्दाखेरि चाहिँ कसका फन्डिङमा कसले लेखेको भन्ने कुरा चाहिँ त्यो धेरै जानकार छ। यो एउटा आफू पनि एकाडेमिक्स भएकोले, त्यहाँ एकाडेमिक्स पनि चाहिँ इन्भल्भ भएकोले चाहिँ त्यो बारेमा चाहिँ त्यति धेरै कुरा खोल्दै गर्दाखेरिमा चाहिँ उपयुक्त हुँदैन। यसको अर्थ यो होइन कि फेरि म आफू पनि त्यसमा इन्गेज थिएँ भन्ने कुरा, तर म
जे युएसएडको फन्डिङमा किताब र लेखहरू लेखाइन्छ,
त्यसमा कुनै दुविधै छैन। युएसआइडीको फन्डिङमा किताब लेखहरू लेखाउने त्यति मात्रै होइन, तपाईँको चाहिँ जुन डिपी स्टेट छ नि, डिपी स्टेटको चाहिँ युएसआइडी मार्फत पनि फन्डिङ भयो। कतिपय चाहिँ डिपी स्टेटको पैसा तपाईँको चाहिँ डाइरेक्ट चाहिँ नेपालको चाहिँ एनजिओदेखि लिएर चाहिँ आइएनजिओमा तपाईँको चाहिँ फन्डिङ भएर चाहिँ त्यसमार्फत पनि चाहिँ सफ्टवेयरमा धेरै काम गरे। आज नेपाली समाजलाई चाहिँ जुन एउटा इतिहासलाई खण्डीकरण गर्ने काम होइन, नेपालको इतिहासलाई, नेपालको चाहिँ जुन आफ्नो चाहिँ मूल संस्कृति हो त्यसलाई चाहिँ ध्वंसीकरण गर्ने काम, त्यो त सबै यहीँबाट भएको छ नि त, तिनै फन्डिङबाट भएको, कुनै लुकाउनु पर्ने कुरै छैन। त्यसले गर्दाखेरि जे आएका छन् ती आएका कुराहरूमा चाहिँ सत्यता छन्।
सत्यता छ? कलाकार, पत्रकार, प्राध्यापक, वकिल, डाक्टर
अब कलाकार कला होइन, छ, कुनै दुविधै छैन, छ,
सत्य हो।
यति कुराहरू सत्य हुन्।
भनेपछि यिनीहरूको ओठ तालु सुकिए नेपाल अर्थतन्त्रमा
होइन, ओठतालु सुकिया छैन, त्यसबाट उनीहरूले आफ्नो गर्नुपर्ने व्यवस्था गरिसकेका छन्।
अब आउन बन्द भयो भने यसले के असर पार्छ नेपालको?
होइन, अब आउन बन्द भयो भने चाहिँ नेपालमा चाहिँ खण्डीकरण गर्ने चाहिँ जुन राजनीतिदेखि लिएर चाहिँ समाज संस्कृतिका यी कुराहरू छन्, यी कुराहरूमा चाहिँ न्यूनीकरण हुँदै जान्छ।
भनेपछि ट्रम्पको एक्सनले उनले अमेरिकाको लागि काम गर्दा नेपाललाई पनि फाइदा पुग्यो होइन?
नेपाल संसारलाई फाइदा हुँदैछ। मैले भने त विश्व शान्ति र तपाईँको चाहिँ मानवताका लागि चाहिँ त्यसले फाइदै गर्छ नि त।
नेपालको अर्थतन्त्रमा केही फरक पार्छ, केही असर पार्छ? जस्तो हामीले गएको अङ्कमा भनेको थियौँ, एनजिओ आइएनजिओ बन्द भए, चुलो बल्न थाल्यो, छाड्यो, एयरलाइन्स बन्द भए, होटलमा गतिविधि बन्द हुन थाले, अर्थतन्त्र त डामाडोल भयो नि त।
होइन, नेपालको होइन तात्कालिक रूपमा असर गर्छ होइन, एकदम हो। होइन, डामाडोल भएको होइन, तपाईँलाई डामाडोल जस्तो लागेको हो, डामाडोल भएको होइन। यो चाहिँ ट्रान्जिसनमा त हुन्छ, खानै नपाइने पनि हुनसक्छ। तपाईँ युग परिवर्तन हुँदैछ, युग परिवर्तनमा चाहिँ तपाईँ खान नपाउने स्थिति पनि आउन सक्छ।
भने नेपालको लागि यो सुखद हो,
त्यसपछि पुनर्निर्माणमा जाने हो कि केही समय दुःख होला, तर एउटा दुर्व्यसनबाट, एउटा कुनै पनि दुर्व्यसनी व्यक्ति त्यो दुर्व्यसनबाट चाहिँ बाहिर निस्कनलाई कति समय लाग्छ भन्नुहोस् त?
केही समय दुःख होला
निस्किसकेपछि त उसको त एउटा चाहिँ जीवन त सुखमय रह्यो नि त। यही हो, हामी त्यस्ता दुर्व्यसनबाट बाहिर निस्कनको लागि चाहिँ उपयुक्त समय हो यो।
भने गजब भएको छ।
होइन, गजब भएको छ भन्ने होइन, यो समय आउँथ्यो नै। अझ त्यति मात्रै होइन, एउटा तपाईँलाई यो कुरा भन्छु, मेरो मेरो विशेष गरेर मेरा विद्यार्थी भाइ बहिनीहरूको लागि होइन, अबको चाहिँ 2030देखि अमेरिकन चाहिँ युनिभर्सिटीमा लिएको डिग्रीले संसारमा जागिर पाइँदैन, त्यो अमेरिकामा मात्रै पाइन्छ। त्यसले गर्दाखेरि अब त्यो डिग्री भनेर मरिहत्ते पनि नगरौँ कोही पनि। तपाईँले यहीँबाट क्वालिटी एजुकेसन लिनुहोस्, यहीँको डिग्रीबाट चाहिँ अब तपाईँले चाहिँ आफ्नो भविष्य निर्माण गर्ने हो। अहिलेसम्म चाहिँ के भयो भन्दाखेरि त्यो जुन 14 इयर्सको फर्मेट हो, त्यो 14 इयर्सको फर्मेटले चाहिँ आज संसारभर चाहिँ लिएर गयो, जसले गर्दाखेरि चाहिँ के भयो त, त्यसले चाहिँ इनोभेसन दिएन, त्यसले रोजगार उत्पादन गर्न सकेन। त्यसले गर्दाखेरि अब चाहिँ के हो भन्दाखेरि चाहिँ सारा रिफर्मतिर जाँदैछ। एजुकेसनल सिस्टम रिफर्ममा जान्छ, तपाईँको चाहिँ इकोनोमिक सिस्टम रिफर्ममा जान्छ, पोलिटिकल सिस्टम रिफर्ममा जान्छ, सोसियल सिस्टम रिफर्ममा जान्छ, सबै अब सुधारको दिशातिर जान्छ।
भनेपछि नेताहरूले पनि युएसएडको फन्डिङमा काम गरेको छन् कि उनका पनि नाम सार्वजनिक हुने हुन् कि उनले पनि खाएको,
अहिले बिस्तारै हुन्छन्, जुन दिन सकाउनु पर्ने हुन्छ त्यही दिन ती सार्वजनिक हुन्छन्, ती पनि सार्वजनिक हुन्छन्।
यी पनि सार्वजनिक हुन्छन् होइन? यी पनि छुपिया त छैनन् होला,
छैन, सबै रेकर्ड छ नि उनीहरूसँग, आवश्यक परे दिन चाहिँ निकाल्ने पो हो त, होइन, सबै खोलिदिन्छ नि,
बताबत खोलिदिन्छ होइन? अब यो यसरी अगाडि बढिरहँदा तपाईँले भनेको जस्तो यो अवसर चुनौती पनि हो, यो अवसर पनि हो होइन, दुवै छ।
दुइटै हो।
यसलाई हामीले कति प्रयोग गर्न सक्छौँ। नेपाल बर्बाद भयो भन्ने बेलामा यो शक्ति चाहिँ अवसरमा परिणत पनि हुनसक्छ। अब यसरी गरिरहँदा, यसरी अगाडि बढिरहँदा नेपालले आफ्नो पनमा अब जाला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको भ्रमण पुरा गरेर फर्के। यो भ्रमणलाई बहुआयामिक कोणबाट हेरिएको छ। एक त अमेरिकासँग सम्बन्ध राम्रो थिएन भन्ने थियो, त्यो विश्वास जित्नु पनि थियो उनलाई भन्ने पनि थियो, धेरै सम्झौता पनि भए भन्ने भयो। उल्टो उनी चाहिँ अमेरिकालाई पैसा तिर्ने भएर फर्केका छन्, अमेरिकाले थाङ्नामा सुतायो मोदीलाई भन्ने कोणबाट पनि व्याख्या भएको छ। कस्तो रह्यो मोदीको भ्रमण?
अमेरिकाको भिजिट भनेको चाहिँ त्यो दुइटैको चाहिँ पारस्परिक हितका लागि चाहिँ राम्रो भयो, भारत र अमेरिकाका लागि, दुइटै देशलाई।
मोदीलाई थाङ्नामा सुताएर पठायो भन्छन् नि त,
होइन, अब यस्तो हो नि त, मोदीप्रति पूर्वाग्रही हुनेले चाहिँ भन्ने नै त्यही हो नि। त्यो जुन डिप स्टेटका एजेन्टहरू यहाँ छन् भन्ने तिनीहरूले हो। भारतमा जुन डिप स्टेटका एजेन्टले चाहिँ मोदी थाङ्नामा सुत्यो भनेर भन्छन्, त्यही कुरा यहाँ भन्ने चाहिँ छन् कि। त्यसले गर्दाखेरि त्यो भएको के हो, यो बडा मजाको प्रश्न सोध्नुभयो यहाँले। यो कुरा पनि क्लियर होस्, आम जनमानस पनि क्लियर होस् कि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री मोदी बीच लेनदेन डिल भएको छ। त्यो डिल खतरनाक डिल छ। नेपालीहरू बडो संयमतापूर्वक चाहिँ यसलाई बुझ्नुपर्ने छ। यो इमोसनमा आएर चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्नु जरुरी छैन। उनीहरूको डिल के भएको छ भन्दाखेरि अमेरिकन राष्ट्रपतिबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साउथ एसियाको ठेकदारी लिए। हेर्नु, सबभन्दा डेन्जर कुरा। त्यस बापत अर्बौँ अर्बौँ डलरको चाहिँ हतियारहरूदेखि लिएर चाहिँ जहाज चाहिँ अमेरिकाबाट किन्ने भए। अमेरिकालाई पैसा आएछ नि त अहिले, उसको चाहिँ 36 ट्रिलियन डलरलाई चाहिँ घटाउनु पर्ने छ। त्यसका लागि भारतबाट ट्रिलियन्स अफ डलर लिनुपर्ने छ। त्यसमा अमेरिका सफल भयो। त्यसका बापत मोदीले के लियो त भन्दाखेरि चाहिँ साउथ एसिया चाहिँ मैले कब्जा गर्नुपर्छ, अर्थात् साउथ एसियाको राजनीतिमा मेरो एकतर्फा वर्चस्व हुनुपर्छ, अमेरिकनहरूले चाहिँ त्यसमा सहयोग गर्नुपर्छ भनेपछि अब नेपाल मामलालाई चाहिँ अमेरिकाले डाइरेक्ट हेर्दैन, अर्थात् डिप स्टेटले हेर्दैन। नेपाल मामला अब भारत मार्फत हेर्ने अमेरिकन आँखा सन् 2000 अगाडिको स्थितिमा पुग्यो।
फेरि भारतीय आँखाबाट नेपाल हेर्ने।
फेरि सन् 2010को स्थितिभन्दा अगाडि पुग्यो नेपाल, आज नेपाल भारत चाहिँ। भनेपछि अब यो के का लागि भन्दाखेरि चाहिँ डिरेडिकलाइजेसनलाई, जसरी साउथ एसियामा रेडिकलाइजेसन्स बढेको छ, इभन पाकिस्तानका कारणले, बङ्गलादेशका कारणले, अफगानिस्तानका कारणले जुन रेडिकलाइजेसन बढेको छ, त्यसलाई डिरेडिकलाइजेसन गर्नलाई अमेरिका र भारत एक ठाउँमा बसेका छन्। त्यसको लागि चाहिँ जिम्मा चाहिँ नरेन्द्र मोदीलाई दिइयो। अब साउथ एसियामा नरेन्द्र मोदीले चाहिँ जे एक्सन्सहरू लिन्छ त्यसमा अमेरिकाले क्वेसन गर्दैन।
अब त्यसको बाछिटा यहाँ के हुनसक्छ नेपालमा?
अब नेपालमा हो, त्यसको बासिटा के हो भने अब नेपालको चाहिँ लिडरसिपमा चाहिँ ठुलो चेन्ज आउँछ। त्यो फेरि गजबको चेन्ज के आउँछ भन्दाखेरि चाहिँ अब नेपालको लिडरसिपमा चाहिँ पोलराइजेसनको स्थिति आउँछ। अब यो कुरामा नेपाल मामलामा त चिनले पनि छोड्नेवाला छैन नि त। चिनले पनि त नेपालमा चाहिँ कुनै न कुनै खालको चाहिँ साथी बनाउने र भारतबाट चाहिँ अपहेलितहरूलाई त उसले पनि त एक ठाउँमा लिएर आउँछ नि त। त्यसले गर्दाखेरि नेपालमा पोलराइजेसन्सको पोलिटिक्स हुने चाहिँ सम्भावना चाहिँ बेसी भएर गयो। त्यो भनेको के हो भन्दाखेरि एउटा फ्रन्ट हुन्छ तपाईँको चाहिँ नेसनलिस्ट र चाहिँ तपाईँको डेमोक्रेटहरूको अथवा कन्जर्भेटिभ र डेमोक्रेटहरूको। अहिलेसम्म के थियो अमेरिकन पोलिसी नेपालमा भन्दाखेरि लेफ्ट र लिबरलहरूलाई एक ठाउँमा राख्ने, अर्थात् काङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँमा राख्ने र त्यो व्यवस्थालाई अगाडि लिएर जाने थियो। तर अबको चाहिँ तपाईँको पोलिसी, नेपाल पोलिसी के हो त भन्दाखेरि चाहिँ लिबरल्सहरूलाई चाहिँ नेसनलिस्टहरूसँग जोड्ने। आजको काङ्ग्रेस सेन्टर लेफ्टमा छ, त्यो लेफ्टिस्टतिर चाहिँ जानुभन्दा पनि त्यसलाई चाहिँ समहाउ राइटलाई पनि चाहिँ एकोमोडेट गरेर चाहिँ नेपालको पोलिटिक्समा दुईवटा ध्रुव बनाउने, एउटा वाम ध्रुव, एउटा डेमोक्रेटिक ध्रुव। डेमोक्रेटिक ध्रुवमा चाहिँ नेसनलिस्टहरूलाई पनि चाहिँ लिएर आउने, यो एउटा चाहिँ नेपालको चाहिँ नीतिमा सम्भवतः चाहिँ भारतले चाहिँ पुनर्विचार गर्ने त्यो एउटा सङ्केतको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। लेटेस्ट अमेरिकन राष्ट्रपति र चाहिँ भारतीय प्रधानमन्त्रीको भिजिट, त्यहाँभित्र धेरै डिल भएका छन्।
तर भारतलाई पछारेर पठाएका छन् भन्ने सत्य हो।
होइन, भारत त पछाडि पैसा दिएपछि पछारिएन भने त्यो पनि स्वाभाविक हो। भारतले त तपाईँको हिजो जति हतियार र तपाईँको चाहिँ सैन्य सामग्री खरिद गर्थ्यो नि अमेरिकाबाट, त्यसको डबल खरिद गर्दैछ।
अनि यसले चाहिँ रुस र चीनसँगको सम्बन्धमा
होइन, अब त्यही रुस र चिनसँगको सम्बन्धमा चाहिँ त्यो ब्रिक्समा जुन सम्बन्ध छ नि, अमेरिकाको अर्थतन्त्र चाहिँ अमेरिका के अरे सरी भारतको चाहिँ पैसा अमेरिकाले लैजान्छ त चिन र चाहिँ रसियालाई के को टाउको दुखाइ?
टाउको दुखाइ हुँदैन कि हामी यसरी नबुझौँ के
होइन, जस्तो क्वाड्सको मिटिङ भारतले कल गर्नुपर्ने छ, क्वाड्स भन्दा बित्तिकै अब यो सुरक्षासँग जोडिएको विषय छ।
है। होइन क्वार्ट्स होइन, सुन्नुहोस्, सैन्य गठबन्धनमा जाने नजाने भन्ने कुरा हो नि त। त्यो भारतले चाहिँ त्यो सैन्य गठबन्धनमा जाने कुरालाई चाहिँ डिल गरेको छैन भन्ने कुरा चाहिँ त भारतका चाहिँ एकदम जानकार र जानकारहरूले त्यो कुरा भनेका छन्। त्यसले गर्दाखेरि क्वाडको मिटिङ पनि हुन्छ, तर क्वाडको मिटिङले चीनलाई र तपाईँको चाहिँ यो रिजनलाई चाहिँ अप्ठ्यारो पार्ने चाहिँ कामहरू नगर्ने पनि त्यहाँनिर चाहिँ शर्तमा उल्लेख छ भनेको छ। भनेपछि चाहिँ चीनको व्यापारलाई चाहिँ रोक्नको लागि सम्भव काम हुन्छ। हेर्नुहोस्, युद्धै हुने होइन, सेक्युरिटीमा चाहिँ नेसनल सेक्युरिटीमा थ्रेट होइन कि चाहिँ व्यापारलाई रोक्नको लागि चाहिँ सम्भव भारतको पनि भूमिका रहन्छ। अब भारत र चीनको चाहिँ, भारत र तपाईँ अमेरिकाको चाहिँ एउटा महत्त्वपूर्ण डिल के हो भने चीनलाई रोक्ने हकमा चाहिँ व्यापार मार्फत आर्थिक मार्फत चाहिँ रोक्ने नै हो। त्यो आर्थिक मार्फत रोक्नलाई पनि उनीहरूको बिचमा चाहिँ समझदारी भएको छ। तर त्यो समझदारीले चाहिँ तपाईँको युद्धको स्थिति निर्माण गर्ने होइन नि त हो। अब त्यसमा के हो त भन्दाखेरि चाहिँ भारतसँगको चाहिँ चीनको जुन सम्बन्ध हो नि, जुन हिजो कन्फ्लिक्टिङ रिलेसन हो कि, त्यो सम्बन्ध चाहिँ अब फेरि चीनले पनि भारतसँगको सम्बन्ध र व्यापारलाई चाहिँ पुनर्विचार गर्दै भारतलाई चाहिँ केही हदसम्म चाहिँ स्पेस दिने हो भने भोलि चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो राष्ट्रिय स्वार्थको लागि चाहिँ त भारतीयहरू अमेरिकासँग पनि मिल्न सक्छन्, रसियासँग पनि मिल्न सक्छन्, चीनसँग पनि मिल्न सक्छन्, होइन? उनीहरूको चाहिँ आफ्नो राष्ट्रिय स्वार्थको हो। र अर्को महत्त्वपूर्ण, भारतमा जुन डिप स्टेटले चाहिँ मोदीको एगेन्स्टमा खेलिरहेको थियो त्यसलाई पनि चाहिँ रोक्नको लागि चाहिँ अनुमति लिएको मोदीले।
अब यो बीआरआईमा यसले के फरक पार्छ, यसले ब्रिक्सलाई के फरक पार्छ?
होइन, ब्रिक्सलाई त भारतको भूमिबाट चाहिँ जाने कुरा त रोक्यो नै, होइन?
भारत अब ब्रिक्समा जाँदैन
ब्रिक्स होइन, सरी, बीआरआईले रोक्यो नै, ब्रिक्समा त जान्छ नि, किनभने ब्रिक्स त कन्टिन्यू गरेर, ब्रिक्स भनेको के हो भनेर भन्दाखेरि चाहिँ अल्टरनेटिभ चाहिँ जुन वर्ल्ड हो नि, जो वर्ल्ड अर्डर हो नि, त्यसको लिडरसिप त अल्टिमेटली चाहिँ ब्रिक्स नै हो। अल्टिमेटली तपाईँको 10 वर्ष 15 वर्षमा चाहिँ अमेरिका पनि ब्रिक्समा जोइन हुने हो। हेर्नुहोस्,
भनेपछि यसले चीन र रुसले चिडाउने काम गर्दैन,
गर्दैन, चीन र रुसलाई चिडाउने काम गर्दैन,
के कारण?
होइन? कारण के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो अमेरिकाबाट चाहिँ सैन्य सामग्रीहरू खरिद गर्दै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ असर चाहिँ चीनलाई पनि पर्दैन, अमेरिकाले पनि पर्दैन भनेपछि चाहिँ चीन र रुस चिडिनु पर्ने चाहिँ त्यो अर्थै छैन नि त।
त भारत आफै सकसमा छ, मणिपुरमा राष्ट्रपति शासन सुरु भइसक्यो, हेर्नुहोस् अब खालिस्तानीको त्यस्तो छ।
त्यो बनाएको डिप स्टेटले हो। डिप स्टेटलाई तपाईँको अमेरिकामा चाहिँ ट्रम्पले छेद विच्छेद गर्न सक्यो भने त त्यो त स्वतः सिद्धिएर जान्छ, भोलिपल्ट सिद्धिएर जान्छ।
आजको दिनमा पनि ट्रम्प सत्तामा आइसकेपछि पनि मणिपुरमा त राष्ट्रपति शासन सुरु।
त्यो त बार्गेनिङ हो नि त, मोदीसँग बार्गेनिङ गर्नु परेन ट्रम्पले,
मोदी सजिलोमा छन् अहिले,
सजिलोमा छैन, मोदी अप्ठ्यारैमै छन्। अब भोलि मोदीले बङ्गलादेशलाई कसरी ह्यान्डल गर्छ, बङ्गलादेश जिम्मै दिइदियो नि, ल बङ्गलादेश कसरी म्यानेज गर्नुपर्छ गर भनेर भनिसक्यो त। बङ्गलादेशलाई कसरी ह्यान्डल गर्छ, भोलि पाकिस्तानलाई कसरी ह्यान्डल गर्छ, अफगानिस्तानलाई त उसले राम्रैसँग ह्यान्डल गरिरहेको छ, अब नेपाललाई चाहिँ कसरी ह्यान्डल गर्छ त।
नेपालले पनि गाह्रै छ।
मोदीका चुनौतीहरू त छन् नि प्रशस्त। तर मोदी ट्रम्प आउँदै गर्दाखेरि मोदीलाई चाहिँ के भन्यो भने इन्टरनल पोलिटिक्समा चाहिँ सहज भयो।
अब नेपालको पोलिटिक्समा के हुन्छ त? जस्तो नेपालमा अहिलेको सरकारकै कुरा गर्ने हो भने काङ्ग्रेस सरकारमा भयो जस्तो पनि छैन, एमालेकरण भइसक्यो, काङ्ग्रेस सत्तामा छ जस्तो पनि लाग्दैन भनेर शेखर कोइराला जो 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग चुनाव लडेर झन्डै 40-45% मत ल्याएका शेखर कोइरालाले यो असन्तुष्टि पोख्नु त राम्रो होइन। शेरबहादुर देउवालाई 10-11 जना काङ्ग्रेसका नेताहरूले बुढानीलकण्ठमा गएर भेटेर अब तपाईँको उत्तराधिकारी को हो? गगन थापा त धेरै फुरफुर गर्न थालिसके, 15औं महाधिवेशनमा नेतृत्व लिने दाबीसहित के हो तपाईँको भर्सन, को हो तपाईँको उत्तराधिकारी भनेर भेट्न थालिसके। के काङ्ग्रेसभित्र तीन गुट हो? के भएको काङ्ग्रेस सरकारमा भए जस्तो पनि भएन अरे शेखर कोइराला।
होइन, अब काङ्ग्रेसलाई पहिला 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 कुरा चाहिँ यहाँले सरकार चाहिँ के हुन्छ कसो हुन्छ भनेर चाहिँ दिन आएपछि सरकार ढल्छ, त्यसो कुनै ठुलो कुरो भएन, होइन? दिन आएपछि कुन दिन हो भन्ने कुरा मात्रै। तर नेपालको राजनीतिमा चाहिँ यो जुन अमेरिकन चाहिँ जुन प्रेसिडेन्टल इलेक्सन पछिको चाहिँ चेन्जेस हो, त्यसले धेरै नै ठुलो भित्र हलचल चाहिँ लिएर आएको छ। जसरी हिजो डिप स्टेटले खर्लप्पै चाहिँ नेपालको पोलिटिकल पार्टिजहरूदेखि लिएर तपाईँको सारा गभर्नेन्सलाई बोकेको हुन्थ्यो नि, अब त्यो नबोकिदिँदै गर्दाखेरिमा त यहाँ त जसले पनि चलखेल गर्न सक्ने भयो कि, विशेष गरेर दुईवटा छिमेकीले आफ्नो ढङ्गबाट चाहिँ चलखेल गर्ने स्थिति चाहिँ रहने भयो। त्यसले गर्दाखेरि नेपालमा परिवर्तन हुन्छ।
यही व्यवस्था, यही चाहिँ प्रणाली, तपाईँको चाहिँ यही चाहिँ शासकीय स्वरूप अब यस्तो चाहिँ रहँदैन, यो परिवर्तन हुन्छ। तर कहिले परिवर्तन हुन्छ भन्ने मात्रै हो, त्यसको लागि पनि चाहिँ ढिलो चाँडो यो परिवर्तनको सङ्घारमा गइसकेको छ। बाँकी रह्यो सरकारको अङ्कगणितीय हिसाबले त सरकार ठिक छ, तर डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई पुरै कुल्चिएर चाहिँ सरकार अगाडि जाँदै जान्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसमा सरकार ढल्छ, सरकार ढल्छ, कहिले ढल्छ भन्ने मात्रै कुरा हो।
होइन
त्यो अब त्यसलाई पनि दिन तोकियो भने त्यो ज्योतिष जस्तो भइन्छ, ज्योतिष जस्तो नहो। किन भन्दाखेरि विश्व राजनीतिमा धेरै ठुलो चाहिँ बदलाव आएको छ, त्यो बदलावको चाहिँ परिणाम नेपालमा पनि चाहिँ आउँछ। त्यसले गर्दाखेरि जुन लेफ्ट र लिबरलहरूको चाहिँ जुन तपाईँको चाहिँ वर्चस्व हो नेपालमा, त्यो लेफ्ट र लिबरलको वर्चस्व चाहिँ खुम्चिन्छ। को आउँछ नभनौँ, यहाँ चाहिँ के छ भन्दा बडा सजिलोसँग के भने चाहिँ अब राजा आउने यो भन्ने त्यो खालको एउटा बडा चर्चा परिचर्चा, त्यति हल्का रूपमा चाहिँ नगरौँ। किन भन्दाखेरि हो, नेपाली काङ्ग्रेस अहिलेसम्म चाहिँ लेफ्ट कित्तामा गएर आफूलाई उभ्यायो। अब नेपाली काङ्ग्रेस समहाउ राइट्सलाई पनि एकोमोडेट गर्छ कि गर्दैन लेफ्टलाई छोडेर? प्रश्न त नेपाली काङ्ग्रेसमा उद्योग
भनेको राइट्स भनेको के? राजा परम्परागत शक्ति
परम्परागत शक्तिहरू
भने राजाको किताबमा जाने।
राजाको कित्तामा जाने भन्दा पनि चाहिँ परम्परागत शक्तिहरू नेपालमा त छन् नि त। आज त तिनलाई चाहिँ तपाईँको लेफ्ट चाहिँ लिबरलहरूले चाहिँ अठ्याएर राखेको पो हो त। तपाईँको चाहिँ लेफ्ट लिबरल चाहिँ समहाउ चाहिँ वैचारिक रूपमै कमजोर हुँदै जाने र चाहिँ सत्ताको हिसाबले थोरै मात्रै चाहिँ यिनीहरू कमजोर भयो भने चाहिँ त्यो पनि त जुर्को उठेर आइहाल्छ त माथि, होइन? त्यसले गर्दाखेरि चाहिँ राइटिस्ट कित्ता भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि राजा मात्रै होइन के, राष्ट्रवादीको नाममा पनि त देखिएको छ नि, ती सबै राष्ट्रवादी हुन् भन्ने पनि होइन, तर राष्ट्रवादी जमात त ठुलो छ नि नेपालमा, धेरै ठुलो स्पेस छ। त्यो स्पेसलाई आज इग्नोर गरेर राखिएको स्थिति मात्रै हो कि जुन दिन काङ्ग्रेसले चाहिँ आफ्नो निर्णय चाहिँ ठिक ढङ्गबाट गर्छ, तपाईँको त्यो राष्ट्रवादी शक्तिहरू चाहिँ त्यो डेमोक्रेटिक फोर्सेससँग चाहिँ जोडिन सक्ने स्थिति रहन्छ र चाहिँ नेपालमा चाहिँ काङ्ग्रेस सेन्ट्रल लेफ्टबाट चाहिँ सेन्ट्रल लेफ्टको अलिकति मात्रै कदम लिने बित्तिकै चाहिँ काङ्ग्रेसले फेरि चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ एउटा जनमत चाहिँ नेपालमा चाहिँ प्राप्त गर्ने स्थिति छ। आज काङ्ग्रेस टोटल चाहिँ लेफ्टिस्ट कित्तामा जाँदै गर्दाखेरिमा काङ्ग्रेसभित्रको काङ्ग्रेसले चाहिँ प्रश्न उठाइरहेको हो।
अब सरकारले अध्यादेश मार्फत शासन चलाउन खोजेको छ, सामाजिक सञ्जाल विधेयक, नियमन विधेयक,
त्यो त यो एउटा के बुझ्नुहोस् भने नि सरकार आखिरी चरणतिर हिँडिरहेछ बुझ्नुहोस् के। सरकार जब अध्यादेशबाट चाहिँ शासन चलाउन थाल्छ नि त्यो सरकार ढल्छ। 3.5 वर्षमा चाहिँ ओली किन ढलेको? अध्यादेशबाट शासन चलाउन लागेर होइन। यसभन्दा अगाडि कम्युनिस्ट पार्टीको सरकार थियो नि त, ओली चाहिँ दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो। जब दुई तिहाईको चाहिँ प्रधानमन्त्री हुँदा हुँदैले चाहिँ उहाँले अध्यादेश मार्फत चाहिँ जब चाहिँ शासन गर्न खोज्नु शासन त ढल्यो नि त। त्यस कारण चाहिँ यो शासन अब डिलमा पुग्यो, ओली देउवाको शासन यो डिलमा पुगिसकेको छ।
अनि आउने चाहिँ के त फेरि? ओली देउबाको शासन
अहिले हाललाई त यही अङ्की गणितभित्रबाट खेल्ने हो।
फेरि देउबा,
देउबा होलान्, कोही होलान्, कोही होलान्, किन देउबा मात्रै भनेर भन्नुहुन्छ? सिकेर होइन, सुन्नु न, सिके राउत प्रधानमन्त्री हुनु हुँदैन भने कस्तो कुरा गर्नुहुन्छ?
सहमति त देउबा 17 महिनापछि देउबा देउबा भन्या भने छ नि त ओली। गणित त पुग्न पर्यो नि सर।
होइन, गणित काङ्ग्रेस र चाहिँ माओवादी मिलाएर पुर्याइदिएला नि त। भोलि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही प्रधानमन्त्री हुन नहुने हुनुहुन्छ नि, पाँचौँ ठुलो शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रधानमन्त्री हुन नहुने। तपाईँको भोलि तपाईँको डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा आउँदै गर्दाखेरिमा चाहिँ कुनै एउटा पात्रमा चाहिँ नेगोसिएसन हुनसक्छ नि त,
भने जे जो जे पनि हुनसक्छ।
जो जे पनि हुनसक्छ।
काङ्ग्रेसको आन्तरिक लडाइँ चाहिँ त्यसले केही फरक पार्छ?
कारण काङ्ग्रेसको आन्तरिक होइन 15औं महाधिवेशनका लागि हो, यो सरकार ढाल्नका लागि हो होइन।
शेखर कोइरालाले त्यो भन्नु एमालेकरण भएको हो सरकार, त्यति धेरै।
शेखर कोइरालाको यो भनेको चाहिँ काङ्ग्रेस एमालेकरण भएको, एमालेकरण हुँदैन, काङ्ग्रेसको कम्युनिस्टीकरण भएको, यसरी भनौँ। एमालेकरण होइन कि काङ्ग्रेसको कम्युनिस्टीकरण हो। जस्तो कस्तो हुन्छ भने नि उमेशजी, यो बडा सरल रूपमा नेपालीहरूले बुझ्ने भाषामा बोलौँ न, कम्युनिस्टहरूलाई चाहिँ यो लोकतन्त्रको चाहिँ सुनपानी छर्केर चाहिँ लोकतन्त्र भनेर बनाइया हो, हेर्नुहोस् होइन। अनि लोकतन्त्रमा आएर उनीहरूले आफ्नो किसिमको चाहिँ एउटा सुख सुविधाहरू भोग्ने कामहरू गर्छन्, तर आफ्नो मूल कुरा चाहिँ छोड्दैनन्। ओलीलाई हेरेपछि पुग्यो नि त, उनले कम्युनिस्टको त त्यो चरित्र त छोड्दैनन् नि होइन। त्यो भनेको चाहिँ वान पार्ट के अरे वान म्यान लिडरसिप होइन, पुरै अरू भनेको चाहिँ भक्ति मात्रै के अरे लिडरसिपको चाहिँ गुणगान मात्रै गाउने त्यो हो नि त होइन। त्यो चाहिँ सुनपानी छर्केर पनि काम लागेन। तर अब काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको सुनपानी छर्दै गर्दाखेरि काङ्ग्रेसको चाहिँ कम्युनिस्टीकरण छिटो भयो कि, फरक त्यति हो।
एमालेकरण होइन, कम्युनिस्टकरण चाहिँ काङ्ग्रेस भयो।
कम्युनिस्टीकरण काङ्ग्रेसमा
अब यी सबै कुराहरूबाट नि जस्तै विश्वमा युग परिवर्तन हुँदैछ भन्नुहुन्छ, नेपालमा गुन्जायस छैन, यहाँ चाहिँ परिवर्तन कसरी हुने देख्नुहुन्छ त?
होइन, युग परिवर्तन
एउटा परम्परागत शक्तिको नेतृत्व राजाले गरे होलान्, अब राजा नेता होइनन् आफै होइन, राजा चाहिन्छ भन्ने एउटा शक्ति छ, राजा पोखरामा छन्, त्यहाँ मान्छेको हर्षोल्लासका साथ उपस्थिति पनि देखिन्छ। अब कोही चाहिँ सनातन वैदिक सनातन धर्मको कुरा गर्छन्, अब यिनीहरू चाहिँ यही व्यवस्थामा संविधान संशोधन गरेर अगाडि बढ्ने कुरा गर्छन्, यो तालमेल मिलिरहेको छैन। ठ्याक्कै नेपालमा युग परिवर्तन हुने रोडम्याप के हो भन्नुहोस् त? के भएपछि चाहिँ युग परिवर्तन विश्वमा त भइसक्यो,
होइन, युग परिवर्तन हुने रोडम्याप के हो भन्दा पनि चाहिँ आम जनमानसको मनोविज्ञान के हो त्यो महत्त्वपूर्ण हो।
मनोविज्ञान त राज संस्था भन्न थाले नि मान्छेले।
होइन, राज संस्था हो भने भोलि त्यो पनि हुन सक्ला। मनोविज्ञान के हो? किनभने अब भारतीय र चिनियाहरूले नेपाल मामलामा चाहिँ उनीहरूले आफ्नो चाहिँ पोलिसी बनाउँदै गर्दाखेरिमा, म फेरि हस्तक्षेप भन्दिनँ, त्यो हस्तक्षेप होइन, उनीहरूले पोलिसी बनाउँदै गर्दाखेरिमा चाहिँ नेपाली मनोविज्ञानलाई बुझ्छ। त्यो नेपाली मनोविज्ञानलाई बुझ्दै गर्दाखेरिमा चाहिँ नेपाली मनोविज्ञानले चाहिँ के भनेको छ त्यही अनुसारको चाहिँ उसले स्टेप्सहरू चाल्छ। एकछिनलाई मानौँ नेपाली मनोविज्ञान चाहिँ नेपालको चाहिँ राष्ट्रको चाहिँ एकता अखण्डता र चाहिँ राष्ट्रिय स्वाभिमानको लागि चाहिँ राष्ट्र चाहिँ अपरिहार्य हो भन्ने चाहिँ नेपाली चाहिँ जनमानसमा छ भने भोलि चाहिँ हाम्रा छिमेकी लगायत चाहिँ अन्तर्राष्ट्रिय शक्तिले पनि त्यसैलाई मलजल गर्ने हो। नेपालको परिवर्तन भनेको त्यहाँबाट हुने हो। होइन, त्यो छैन। आज पनि चाहिँ मेरो बुझाइमा नेपालको जनमानसको मनस्थिति र मनोविज्ञान भनेको वामपन्थ हो, मेजोरिटीको। त्यो वामपन्थको चाहिँ मनोविज्ञान भएको कारणले गर्दाखेरि चाहिँ भोलि राज संस्था लिएर आएर पनि चाहिँ त्यो वामपन्थको मनोविज्ञानले चाहिँ त्यो राज संस्थाको चाहिँ ड्युरेबिलिटीमा चाहिँ क्वेसन गर्न सक्छ। त्यो भएकोले राज संस्थाको भविष्य पनि त्यहाँनिर जोडिएकोले चाहिँ राज संस्था चाहिँ जति बाहिरी रूपमा भनिएको छ त्यो रूपमा चाहिँ आम जनमानसमा चाहिँ त्यसरी चाहिँ जरो गाडेर बसेको अवस्था होइन। त्यसमा चाहिँ आम जनमानसमा जरो गाडेर चाहिँ केले बसेको छ कि त नेपालमा चाहिँ वामपन्थी शक्तिले नै चाहिँ जरो गाडेर बसेको छ कि भने चाहिँ तपाईँको डेमोक्रेटिक फोर्सेसले नै जरो गाडेको छ। त्यस कारण अल्टिमेटली निर्णय गर्ने भनेको को हो त भन भन्दाखेरि चाहिँ त्यही चाहिँ वामपन्थी र चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक चाहिँ जुन मनोविज्ञानको जनमानस छ त्यसले गर्ने हो। एउटा बाटो यो हो। दोस्रो बाटो आज नेपाल चाहिँ भयानक रूपमा चाहिँ आइडेन्टिटी चाहिँ पोलिटिक्स पहिचानको राजनीतिमा चाहिँ प्रवेश गरेको छ। त्यो पछिल्लो समयको चाहे त्यो मुकुलनुमको कुरा गरौँ होइन, त्यस कारण चाहिँ त्यो आइडेन्टिटीको पोलिटिक्सलाई सेभ गर्नका लागि पनि ती आवाजहरू आउँछन् कि। त्यसले गर्दाखेरि अब पहिचानको राजनीति हाबी भएर आएको छ भने चाहिँ ती सबै पहिचानलाई चाहिँ समेट्ने खालको चाहिँ कुन खालको चाहिँ व्यवस्था हुन सक्छ त? अर्को विकल्प नेपालको लागि त्यो पनि हो। जस्तो भनौँ न, तपाईँको चाहिँ पहिचानका नाममा चाहिँ त हाम्रो समाज त मजासँग खण्डीकृत भएको छ नि त। पूर्वतिर जाने हो भने चाहिँ तपाईँको चाहिँ लिम्बूको पहिचान, राई किराँतको पहिचान होइन, एउटा पहिचान त्यहाँनिर इमर्ज भएर आइसकेको छ, त्यो इस्टाब्लिस पनि भएको छ, त्यसको माग अर्कै खालको हुन्छ। तपाईँ यसो दक्षिण जानु भने तराई मधेसको आफ्नो किसिमको पहिचान छ, तपाईँको चाहिँ पश्चिम तराईमा जानु भने थारूहरूको चाहिँ आफ्नो किसिमको पहिचान छ भने चाहिँ अझ तपाईँको चाहिँ सुदूरपश्चिम र उतातिर जाने भने चाहिँ डोटेलीदेखि लिएर चाहिँ आफ्नो किसिमको चाहिँ पहिचानहरू छ। भनेपछि यो पहिचानलाई चाहिँ तपाईँले चाहिँ सम्बोधन गर्न सक्नु भएन भने त्यसपछिको चाहिँ अल्टिमेटली आउने भनेको के हो? अराजकता नै हो नि त। अनि त्यो अराजकताबाट चाहिँ फाइदा कसलाई हुन्छ? नेपालीलाई त हुँदैन नि त। त्यो अराजकताबाट फाइदा हुने भनेको जसले यो देशमा चाहिँ खेल्न खोजिरहेको हुन्छ उसैलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ बडो अपर्च्युनिटी पनि छ, चुनौती पनि बराबर नै छ। यदि हामीले आम जनमानसको मनोविज्ञान बमोजिमको चाहिँ हामीले चाहिँ यो राज्य सत्ताको चाहिँ अथवा शासकीय स्वरूपदेखि लिएर चाहिँ हामीले प्रणाली निर्माण गर्न सकेनौँ भने अल्टिमेटली हामी जाने भनेको ठुलो अराजकतामा हो। त्यसले गर्दाखेरि अराजकताको पृष्ठभूमि पनि चाहिँ सँगसँगै निर्माण भइरहेको छ भने अर्को चाहिँ आम नेपालीहरूको मनोविज्ञान पनि निर्माण सँगसँगै निर्माण। र अर्को चाहिँ मनोविज्ञानको कुरा गर्दाखेरि अर्को महत्त्वपूर्ण मनोविज्ञान के छ भने भारतलाई चिनले हेर्ने चाहिँ हाम्रो चाहिँ नेपालीहरूको मनोविज्ञानमा पनि चाहिँ भिन्नता छ, बाँडिएको मनोविज्ञान छ। विशेष गरेर चाहिँ यो पर्वतीयहरू, पर्वतीय भनेपछि हिमाल र पहाडका सबै हुन्छन्, पर्वतीयहरूको भारत विरोधी मनोविज्ञान छ।
त्यो चाहिँ के भने नि हिजोको राज संस्थादेखि लिएर चाहिँ पछिल्लो समयमा कम्युनिस्टहरूले निर्माण गरेको मनोविज्ञान, त्यो मनोविज्ञानले गर्दाखेरि भारतले पनि चाहे अनुसारको चाहिँ आफ्नो कुराहरू चाहिँ नेपालमा इन्फ्लुएन्स गर्न सक्दैन, एउटा त्यो मनोविज्ञानको कारणले। भने अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ तराईमा पनि विशेष गरेर मधेसी मूलको र चाहिँ केही हदसम्म चाहिँ सोकल्ड आफूलाई लिबरल भन्नेहरूले चाहिँ कम्युनिस्ट विरुद्धको मनोविज्ञान छ अथवा चाहिँ चीन विरुद्धको चाहिँ मनोविज्ञान छ। तर समग्रतामा के छ त भन्दाखेरि चाहिँ चीन हाम्रो असल मित्र हो, भारत हाम्रो चाहिँ केही हदसम्म चाहिँ शत्रु हो भन्ने खालको चाहिँ आम जनमानसको, बहुमत जनमानसको मनोविज्ञान छ। हो, यस्तो परिस्थितिमा चाहिँ यो मनोविज्ञानलाई कसरी म्यानेज गर्छ, अबको चाहिँ निकास भनेको चाहिँ त्यसमा निर्धारण हुन्छ। तर मैले बुझ्दै गर्दाखेरिमा चाहिँ कमन हो, चीन र भारत नेपाल मामलामा चाहिँ एउटै चाहिँ पोलिसीमा चाहिँ आउनुपर्ने हुन्छ। त्यो
अबको यो युग परिवर्तन अथवा स्थायित्वको लागि
अब यो अबको युग परिवर्तनमा उनीहरूले चाहिँ नेपाल पोलिसीलाई चाहिँ नेपालको यो मनोविज्ञानलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। होइन भने चाहिँ आफ्नै कुरा मात्रै चाहिँ लाद्ने खालको चाहिँ राजनीतिक दल मार्फत चाहिँ हिजो जसरी लाद्ने काम गरिएको थियो अब त्यसरी सम्भव छैन, त्यसमा विद्रोह हुन्छ
भनेपछि छिमेकीहरू एक ठाउँमा आएपछि मात्रै यहाँको निकास सम्भव छ।
मात्रै बल्ल नेपालको निकास सम्भव छ। होइन भने चाहिँ यस्तै गाजे बाजे एउटाले मात्रै केही हुनेवाला छैन, यस्तै गाजे बाजे चाहिँ यो चलिरहेको हुन्छ।
एउटाले मात्रै
किनभने डोनाल्ड ट्रम्पसँग नरेन्द्र मोदीले नेपाल मामला चाहिँ मैले हेर्न पाउनुपर्छ भनेर त्यो लाइसेन्स लिएर आए तापनि चीनसँगको चाहिँ एउटा कमन पोलिसी नगरिकन चाहिँ नेपालमा चाहिँ त्यति सहज रूपमा परिवर्तन हुँदैन।
त्यो अथोरिटी लिएर आइसके
किनभने नेपालको चाहिँ आम मनोविज्ञानलाई चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्ने जरुरी देखिन्छ।
भने दुई छिमेकी एक ठाउँमा नउभिँदासम्म नेपालको स्थायित्व हुँदैन।
नेपालको हुँदैन। यो यथार्थ आजको निष्कर्ष यो हो।
आजको निष्कर्ष यही। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।